फागुन 15 गते हाम्रो माइजू कान्छी माइजूको चाहिँ आज जन्मदिन। कति वर्ष पुग्नुभयो माइजू?
80 होला नि कान्छ।
ए, आजदेखि माइजू चाहिँ 80 वर्ष पुग्नु भएछ। म पनि हतार हतार माइजूलाई चाहिँ यसो शुभकामना दिनु आएको मौखिक चाहिँ। लु माइजूलाई चाहिँ एकदमै अब माइजू म यसो लु हजुरलाई अब एकदम सुस्वास्थ्य दीर्घायुको। अब हाम्रो माउली खालमा अब माइजू मात्रै हुनुहुन्छ होइन? होइन, बर्थडे त हो नि त।
माइला तिमीले पनि ऊ
जुन चाहिँ उही कान सुन्दैन, कानमा ठडी लगाएर।
जुन चाहिँ कान नसुन्ने मान्छे त्यही ठेरी लगाएर।
बस्छ बुवा।
बस्छ बस्छ, अलिक धेरै लामै नि खिच्ने हो नि म त।
यसले अड्काउनु न, यसले यस्तोले चाहिँ अड्किन्छ, लडी झर्छ है बुवा।
हुन्छ हुन्छ हुन्छ।
लड्छ।
अनि
आमा
अनि
दिक्कु खोइ, दिक्कु खोइ।
है, मैले ओछ्यानमै ढोगेर आएको भान्जीलाई।
ए।
होइन होइन, मैले भेटेर आएको नि।
यो नानी त कहाँको बोते?
अनि बिहान चाहिँ माइजूसँग म एउटा लामो भ्लग बनाउन खोजिरहेको थिएँ क्या, 10 मिनट जतिको चाहिँ नि, यसो सोध्नु पऱ्यो भनेर।
यता दिने।
त्यो भरे त बुवाले
उता पनि दिने।
पुऱ्याउनु जानु पर्छ, म लाँदा पनि हुन्थ्यो, फेरि बुवा पर्खेको पर्खेको गर्नुभयो क्या काइलाई भोलि। म किन सुटिङ गर्नु थालेको नि आज बुवा, आजभोलि त्यो पहिला होइन, तपाईँहरूको यो सुटिङ गरिराख्यो भने चाहिँ पछिसम्म सबै सम्झना हुँदो रहेछ क्या। मेरो बिहेको भिडियो युट्युबमा राखेको छु क्या, त्यति बेलाको युट्युबमा राखेको भिडियोहरू अहिले मान्छेले अस्ति मैले गरेको निकै मान्छेले हेरिसक्यो क्या, थुप्रो मान्छे पो छैन त।
बुवालाई यहाँ केक दिनु आँटेको हौ।
16 वर्षभन्दा बढी भयो, हामी 16 वर्ष भयो बिहे गरेको। त्यति बेला 16 वर्षभित्र धेरै मान्छे खसेछ। हाम्रो दिक्को साइला पनि हुन्थेछ होइन। बुवा त हिजो अस्ति छ त पुरुष त हो।
कुन बेला गएर चाहिँ यहाँ आपा पर परका आपा अनि आमा सबैजनाको छ है।
बियर खानुपर्ने।
अनि
माइजूको त अब फेरि एक महिनापछि बर्थडे पो भयो होस् जस्तो लाग्नु थाल्यो। यस्तो अब
खानु पाइँदैन फेरि।
बियर अनि यसरी चाहिँ केक खानु पाएपछि त।
त्यही त नि।
अनि माइजू सोद्धा चाहिँ 80 भन्नुभयो, 81 पो पुग्नु भएछ नि माइजू।
है।
80 काटेर अब
80 चाहिँ क्रस गर्नुभएछ नि।
80को फागुन त 81 त वाराङ होला।
ए, माइजूले 80 भन्नु, मैले 80 लेखेको कि।
ए, 80 मात्रै।
81मा लाग्यो अब।
81को फागुन।
त्यो त बुढीको आमा पनि।
अनि
अब फागुन सिद्धिएपछि चाहिँ होला 81।
त्यही मामले न कुन बेला खाने?
यही 15देखि लाग्यो।
हुन्छ।
बहिनी छ, 2 साले, म 100 साले।
सम्झी होइन।
एक सालमा एक वर्षको भए 2 सालमा।
म 59मा लागेँ।
यहाँ घरमा पो लगिदिनु के नानीहरूलाई।
पुग्छ है साह्रो।
हुन्छ।
मनमा जेठको कान्छी।
होइन, माइला बस न हौ, उभिएको उभिएकै खुट्टा दुख्नु दिनभरि काम गरेको मान्छे।
काम गर्ने मान्छे हो त खुट्टा गल्दैन त, पुगेको हुन्छ नि।
9 महिना जेठो।
बस्नु बस्नु माइला बस्नु।
हुन्छ।
त्यत्रो त भए पनि बस्नु।
9 महिनाका भन्दा जेठो मनुमा।
दिनमा र साथी मनपुरी चाहिँ दिनमा जेठो है, मनपुरी जेठो हो।
मनपुरी एक दिनको जेठो, मङ्गलबारेको बाङ्गा बुधबारे।
मनपुरी पो जेठो।
एक दिनको एक माइला नै कथा इँगे गरे नि माइला होइन।
अनि छुना चाहिँ के खानुभयो?
त्यसो भने मनपुरीसँग तिनजना रहेछु।
बिहारै हो।
दुईटा दुईटा खाइसक्यो।
बाङ्गा पनि बाङ्गो भएछ नि।
बाङ्गालाई एकछिन यहाँ बोकेको खा भरे खान्छु भनेर बोकेको छु।
कडाङ यिनी आज।
नाना कोमा जेठो कि तपाईँ जेठो?
म जेठो। नाना जेठो।
तपाईँ जेठो?
म सानोले पनि जेठो, जन्म पनि नाना जेठो।
तपाईँ कति पुग्नुभयो?
म त हिजो अस्ति ओसोसदेखि 83मा।
81, 82, 83, 3-4 वर्षै जेठो रहेछ।
3 वर्ष।
अब हाम्रो आफूले यस्तो दिएको मिसिन खाएन, बोकिदिनुको घरमा बोकै भनेर दिएको थियो।
लु नाना आमा लु हामी गयौँ है ल बिस्तारै जान शान्तिमा बिस्तारै जाउँ ल।
ल ल बोलेको आमासँग नि बोलो न। एक
हौ नमस्ते सेवा नै नानी सेवा सेवा के गर्छौ?
अर्का माइला चाहिँ साइला।
होइन, म यहाँ नवीनले पो मिस कल गरेछ र।
सन्चै छस्?
त्यो नवीन भत्तिसको मिस कलले चाहिँ मेरो त्यो क्यामेरा अफ भएछ कि।
भात खायौ?
फेरि बनाएको नि।
केसँग मासु पकाएको?
उर्मिला चाहिँ यहीँ छ त।
हो ए ल ल ल राम्रो
एक्लै बस न।
हुन्छ हुन्छ।
पकाएर खाए बस।
कमाऊ नाना।
ल ल ल
अब के गर्नु यहाँ हामी कोमाको बर्थडे रहेछ, आमाको बर्थडे रहेछ, आएको नै हो खानु।
सरस्वती बसौँ यसरी नै सुख शान्तिमा भेटौँ,
ल
के गर्नु हौ?
सुख शान्तिमा नभेटौँ पनि।
अनि वरदान पाइन्छ, आए पाइन्छ।
ल ल ल अब भोलि अगाडि जानु आँटेको
धेरै धेरै हामी
सबैजना दुःख सुख जे भए पनि भोग्दै खाँदै बस्नु।
जेठा हामी घरतिर।
छोराछोरी छँदैछ, दिन्छ
छँदैछ गर्छन् उनीहरूको पालो
ल ल ल ल ल
केही दिए पनि खानु पर्यो, मेसमा दिए
त कहिले आउँछस् अब?
खाना खानु जीवन भइगयो नि।
सबै नानीहरू त आएन।
आएन।
कहिले आएको?
छैन, सानो नानीहरू पनि कोमासित पनि आएन।
छुट्यो उनीहरू त। होइन, तिनीहरू पनि आएन बोक्ने कोही।
ल ल ल ल ल ल राम्ररी गर, राम्ररी कमा। ल ल ल ल 100 रुपियाँ चाहिँ के गरेछ?
ल खाइनौ, खाँदै भए पनि ल।
हुन्छ हुन्छ मा।
100 रुपियाँ चाहिँ के गरेछ? छुट्टी भएको त्यसको?
भोट दिनु होला नि।
माइला 48 वर्षको आइसके मोटे
ए भोट दिनु पाउँछ त्यसले?
पाउँछ होला नि।
लिसा भयो खाना।
पाउँछ चाहिँला 100 रुपियाँ भोट दिनु पाउँछ? पाउँदैन नि।
कसले 100 रुपियाँ पाउँदैन, पाउँदैन।
पाउँछ त।
र पनि घरमा आउनु मन लाग्यो होला।
एक वर्ष यसको उमेर घटाइदिएको छ गरेर आफै अघि भन्दैछ
अनि विष्णु कोठामा नि हौ।
तिर्खी नानी।
अब केमा हानिन्छ गएपछि हेरौँ। केमा? ए ल ल अब गएपछि
म भएमा त्यो एउटा केटी त वहाँ पुग्दो रहेछ। बाबा मलाई भोट दिनु है, तँलाई किन दिएँ?
ल ल ल ल धन्यवाद, राम्ररी गरेर खाए नानी। हामी गएको है ल घर जाने हामी।
ए म त एमालेको धुरी हो नि, मैले जितेँ भने तपाईँलाई
गलेको बिहानभरि दिनभरि बिउ काटेर धानको बिउ काटेर खाएर गलेको छौँ हौ।
कसले हौ?
बिउ काट्दा काट्दा अहिलेसम्म।
नाना मुबाट
लु नाना
त्यो केटी त एक दिन हेर्दा।
ए जेठा लु हामी गएको।
ल ल ल
नाना पछि जाऊ ल। आमा हामी गएको है।
बहिनी तैँले यहाँको एयरबड्स राखिदियो।
लु जाऊ।
ए यहाँ पो राखिदियो, दुईपट्टि पो राखेको छ हौ, एकपट्टि राखेको फेरि।
हिउरी जाऊ त कान।
आमा मैले तैँले एउटा यता राखिस्, भेटेर यता राखिदियो एयरबड्स।
अब साइला पनि छ यहाँ।
एयरबड्स यता राखिस् तैँले। कसले राखेको छ यहाँ? मैले त राखेको है। त्यहाँ र यहाँ राखेको छु क्या, रेकर्डको लागि क्या।
खाने खाने को होला नि, अब पछि जमाना हेर्नु लैसकेपछि।
यसबाट रेकर्ड हुन्छ क्या उता। यताबाट हुन्छ आमा, बोल्नु न म। ए होइन, देवीले राखिदियो होला।
ल
म छिटो काम गर्नेहरू पनि साह्रो बिग्रिन्छ क्या।
अब जाने त। ल ल लु राख है, राख, अब अर्को दिन भेटौँ।
अनि भाउजू खै
हजुर साइली भाउ, साइली भाउजू खोइ कता उता खाना खाँदैछ होला, खाना खाँदैछ अरे।
बहिनी त भान्जी उयो लानु त, माइजूलाई लगिदिनु त।
कसको कसको लग लागि गयो।
यो फोन कसको फोन?
ल खोइ एकछिन है यहाँ।
कसको फोन? यो कसको फोन हो?
कसको यो पिसीमा बोल्छ गरेर साइली भाउजूसँग।
कसको फोन हो मम्मी?
दिकु हो।
बस्यो भाइ, भाउजू थियो भाइ।
खुसी नानाको चाहिँ खै?
आज तपाईँ मेरो राशि छैन भोलि।
दिदी ओ यहाँ दिदी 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 साइलीलाई, ए
दिदीलाई,
सबैसँग त म छ नि।
दिदीलाई, दिदी साइली।
तपाईँसँग म चाहिँ
दिदी
ए आइसकेको छ।
साइली दिदी
दुईवटा हो, दुईवटा खाँदैछु अहिले तिमीले खानु।
साइली दिदी क्या?
सबै
ल
दिनु नानी, यो कसको?
दिदीलाई पकाइछु।
यो कसको? यो कसको? खुसीले दिएको। त्यसकै भयो।
खुसी होला। ए
खोलेर खुसी यहाँ के धन्दा गर्नु हुँदैछ यहाँ? खुसी
मम्मी, मम्मी।
ए मोबाइल भएको कि बोल्नु हुने को?
दिनी साइली बोल्छ त, ले।
तिम्मा साइली बनाऊ।
ए
अनि तिम्मा साइली।
उयो देऊ न टोपी।
अलमलै मली हे।
ह्याप्पी बर्थडे। टोपी हो, टोपी टोपी। चल आऊ जाऊ।
कान्छा बिहामा गयो होला।
हुन्छ खाना बारू। उधानी चाहिँ अक्टा।
को काम छ हौ?
हाम्रो कान्छा।
यहाँ होइन।
आइङ्गो अहिले खाना गयो तर रानी गाउँमा रिकुटे बहिनीको छोरो काइला कुटुमको बिहे गरेर।
छानी खाना वान।
रानी गाउँ या रिकुटे माइला माइलामा उम्छा।
म त भन्दैछु आज भित्र आउने मात्रै कसरी सुन्ने रे?
ए
सक्ने गरे हौ, अघि नै भन्दै थियो त्यो कान्छा।
ए हो र, कान्छालाई बोला होला नि, ज्वाइँ हो।
ऊ त बुवा
ज्वाइँ हो, बोला होला नि।
आज चिना पनि होला है उता।
को?
होइन, चाहला कान्छा।
सन्तोष बुवा।
सन्तोष भाइको उता पारिपट्टि हो सोल्टीको चाहिँ अझ त्यति भित्र आउने भन्ने सुनेको थिएँ, फेरि सक्ने भन्दैन।
होइन, अनि त्यत्तिकै सक्छ त, बुवाको त कहाँ छोराको बिहा गरिदिन्छ त, छोरीको पो गरिदिन्छ त।
रिकुटे हो मेछा छ हो।
हो, सोह्र छामो कान्छी।
ए
रिकुटे म उसको भाइ माइलाको नि हालो रानी गाउँ यहाँ उम्छा काइला विदेश टाका ताको छ अरे, पेल्टी मारी दुका तलमा चाहिँ लिएको अरे।
ए
कि आएँगे अची।
अँ, बोक्ती चिमुना त्यस्तै हो त नि।
अँ।
बेहुला बेहुली मात्रै भने पनि पुऱ्याउनु जाँदा कोदोको आले चाहिँ पो अलिअलि भित्राउँदो रहेछ।
रिकोटे माइला हो होइन?
अँ, उम्तलमा।
अँ।
काइला तातेको छ अरे।
अनि हाम्रो ससुराबा चाहिँ कुन भाइ रहेछ कान्छा?
यहाँ ससुरा जेठा अनि माइला पेल्टीमारीमा कान्छा छ त नि।
ए हो।
अनि
मेन माइली।
हिजो त्यो दह्रो नाच्यो बहिनी।
रिकुटे माइला रहेछ नि।
मनहरू राति 10 बजीतिर बिहे
मैले भिडियो हेरेँ।
10 बजीतिर नचाइ भयो, साली दुईजना आएको थियो नाच्ने बेला, खतरा नाच्ने रहेछ। मलाई लगेर तानेर उम्किँदैन, पसिनै पसिना निकालेर बल्ल बल्ल भागेँ नि हौ।
चोत्रो केसाइदिन्थ्यो कि थिएन?
भन्नु
गयो होला।
गयो होला, मैले याद गरेँ नि।
याद गर्नु पनि अब। अनि चोत्रो केसाइली रहेछ, सुलुङ त आयो र त कस्तो गाडी रोक्यो र त।
चोत्रो साइली होइन?
अँ, त्यो चोत्रोके माइला चाहिँ उम्छिना साइली नि।
तर बालु बथानमा बिहा गरेको मैले।
हाइदुबुङ चिया बिहा गरेको हिउलो बालु बथान र कान्छी।
ए
एरियामा तिनीहरूलाई
हाइदिबुङ हाइदिबुङ।
ए हो र।
फेन्चे छ नि सुबुडा त।
अँ, होइन, खस्नु पो होला है।
छ कि छैन?
के एउटा छोरा चाहिँ खस्यो हो, कान्छी बिहा गरेको पो त्यो त।
अँ, कान्छी बिहा गरेको छ। अनि बिस्कुट थिएन त्यो खै त्यहाँ त्यो चोत्रोके माइलामा
केही पनि भनिनँ
नाना बिहामा आएको पो म त।
अनि यहाँ आमालाई सबै सरप्राइज अरे, अनि टिप्लै आयो। अनि माछा पनि हिजो बेलुकी आइपुग्नु भयो। अनि अघि बिहान हामी त छिटै पो आएको त हामी त।
एउटा भाग्य परेछ माछा पनि आमा।
म त त्यहाँ त
हामी पनि भाग्य हौ।
आजको कुरा त के भएको भने खासै मलाई थाहा पनि थिएन माइजूको बर्थडे भनेर। कसले भन्यो आज माइजूको बर्थडे भन्यो मलाई।
के को माइजूको मात्रै, मेरो पनि बर्थडे भएन।
अब भनौँ न।
माथिहाले बर्थडे गरिदिएन र।
साइला फेसबुकमा तपा हो क्या आठु म यहाँ फोटो खिचेँ मान्छे।
अँ।
उधानी दिए हो बाबा कान्छा।
80
नरिन ए नरिनले दिए हो।
काट्यो माइजूले।
माइजूको ए कोमाको आज बर्थडे रहेछ, मैले अघि नै देखेँ हेरेँ।
कसले भनेको?
उता नरिनले दिइहाल्यो हो, उता नरिन गुरुङ नि हो। ल।
ए, हात भाँचेको?
होइन।
होइन, ऊ हो त्यो त।
जसे।
किशोर हो, किशोर गुरुङ।
किशोर ओबाङा हौ।
ए नरेन्द्र,
ए ल ल, अनि ठिकै छ होला नि।
नरेन्द्र दियो।
किशोर होइन माइला दाजुको
ए किशोर ओबाङा
ड्युटीमा हो कि रुममा हो?
अस्ति त मुदाङ या एङ्ने अकिम लाम्दा।
आइसकेको भर्खर?
आज शुक्रबार हो नि बुवा।
नरिन गुरुङे हौ।
ए आज त फ्राइडे।
कोमाको बर्थडे रहेछ आज, अघि हेरेँ
अनि
ए
कोमा।
आज चाहिँ के भयो स्पेसल?
हल्का साफा मन पराउँछु नि।
पार्टी सार्टी भयो?
मेन मनाउमा।
मन पराउनु आउनुभएछ भन्नु।
अनि शुक्रबार त अनि साउदीमा त पार्टी हुन्छ त। हँ? ए
हाम्रो सेठीमा
ल ल, यहाँ आज सबै ठिकै छ।
हाम्रो
धराने परिवार र हङ्गुपा परिवारको टन्नै छ मान्छे।
म त अनि आमालाई भाउजूले
मार्दाखेरि त धेरै हुन्छ।
सबैको त मातेपछि त म गोली फुट्छ नि।
होइन, त्यसो रहेछ हौ। म पनि
अब म पनि माग्दैछु, यहाँ दुईटा खाँदैछु।
दुईटाले त के हो?
नातिनीहरूले सरप्राइज दिएको अरे हौ कोमालाई।
खुसी ए खुसीलाई अरे झन् साइनालाई आँखा छोपेर कोमालाई ले भनेको त तान्दै तान्दै लिएछ।
साङ्गा।
खुसीलाई अरे ऊ हौ साइनालाई नि कोमाको आँखा छोपेर ले भनेको त तान्दै तान्दै ल्याएछ भनेको।
भान्जीलाई निवेदन पऱ्यो भने त कारबाही हुन्छ नि पुलिसमा त। त्यस्तो धोका दिनु पाइँदैन नि।
ल म यहाँ अलिकति व्यस्त भएँ ल।
अघि आठजना मान्छे अनि न चाहिँ झुक्के मनाउमा ओ बाजे चाहिँ कान साइला मान्छे नि है। दिक्क।
होइन, मैले त केही पनि सुनेको थिएन।
ठिकै गर्यो हौ भाइहरूले।
अघि बिहान भाइले झन्डै खुलाइदियो।
होइन, म त्यो पनि खुलाएको थिएँ। म त त्यस्तो पार्टी गर्छु भनेर सोच पनि थिएन कि। पोहोर सुनेको त याद पनि गरेको थिएन। अनि मैले चाहिँ माइजूलाई, म त गेटबाट निस्किने बेलामा त कसले भन्नु आज माइजू पनि बर्थडे अरे भन्नु क्या, कसले पो भन्नु घरमा। म हिँड्नु आँटेको थिएँ। म चाहिँ माइजूसँग 5-6 मिनट 10 मिनटको चाहिँ भ्लग बनाउनु पऱ्यो भनेर सोच बनाउनु कुदेर आएको। म त सोमले अड्काउँदा पनि बनाएको श्रीकृष्ण आएर माइजूलाई गरेँ नि भाउजू सरप्राइज भनेपछि मलाई त अनि म त त्यो दिमागहरू हुन्छ नि कहाँ उड्यो उड्यो भने मैले धेरै पनि बोलिनँ नि त्यहाँ। मैले त त्यो हाल्नु चाहिँ हालेँ।
तर आमाले सुन्नु पनि भएन भाइले ह्याप्पी बर्थडे भनेको।
अलिअलिको सुन्दैन नै मान्छेले।
तर यसरी सुन्नुहुन्न भने त तपाईँले पनि थाहा पाएकै थिएन मैले।
होइन, आमाको अलिक एकपट्टि देख्दै दाहिनेपट्टिको अलिकति कम थियो।
म तपाईँहरूलाई पार्टी गर्ने भनेर मलाई थाहा पनि थिएन, म सोच्थिनँ पनि त्यो कुरा त। अब के बुढाबुढी कसले पार्टी गर्छ भन्ने त हुन्छ।
आजदेखि एक केजी खाने भइगयो नि भाइ। सुँगुर आयो। अब त सुँगुर घोट्नेलाई एक केजी छ।
आमाले के अरे आज मेरो जन्मदिन भनेर थाहा थिएन होला।
होइन, मैले माइजूलाई भेटेर ढोगेर
ए
हेलो माइजू, जन्मदिनको शुभकामना।
जन्म महिनामा थाहा छ।
त्यो बात
अघिल्लो दिन थाहा पाएको भन्दा म बुकी सुकी लिएर आउँथेँ नि, अरू केही नभने नि भिडियो बनाउने मान्छे होइन।
मेलमा बेलुका गते छ यहाँ मुखी पित्ताङै मात्दाङाना।
म त हिँड्दा हिँड्दा अनि अघि भने सरप्राइज हुन माइजू आउने बित्तिकै
आज
दिने ए के भन्छ
कहाँ छ मेरो चिनाबाट मात्रै जानु।
माइजूको चाहिँ
ल हामी चाहिँ अब गयौँ कि बुवाई।
भाइ भयो।
ल
लु माइजू, आमा माइजू,
केक त अलिकति ढोकेर जाउँ न
हजुर छे भाइ
माइला, केक अलिकति ढोकेर जाउँ।
ल हामी चाहिँ हजुर होइन अघि खाएको। यो अब यी भारी लगाएको आमालाई उता
यो राख्नु
ला नि माथि
यहाँ त टाढा थियो नि बहिनी, उँधो आयो भने हामी त
मा मात्रै लचिरा
समृद्धिहरू बाँकी नै खाने हौ।
केक पनि
खै समृद्धि आएन सर, समृद्धि खै
खोइ समृद्धि साँच्चै
गएको छ नि त धरानमा, उता बेहुला बेहुलीपुर गएको छ क्या।
आउँछ अहिले।
सौजन्य र समृद्धि,
ए हुन्छ
आउँछ नि त्यहाँबाट।
सौजन्य चाहिँ ए ल हुन्छ ल।
बुवा अहिले गयौँ ल बुवा।
विशेष विशेष भान्जीको साथीहरू
माथि आमाले
ए अलिकति राखिदिनु है यो समृद्धि र सौजन्य।
होइन,
गणेश भाइ र ऊ आएन होइन?
आउनुहुन्छ अरे बुवा त अब तिमीलाई
अँ धारा खाता।
अहिले सबै होइन, ऊ हर्क थापाको प्रोग्राममा गएको थियो।
ऊ जेठी चाहिँ
अरू चाहिँ शैले ओली पनि शैले
उनीहरू आउने होला बुढाबुढी।
जेठी नपर छाछौसी खाता।
सफा मालो चेप।
बोलाएको अरे उता धरान जानुभएको छ अरे बुवा।
ए।
बा भाउजू त भदैनी पुऱ्याउनु बा गयो, थाहा छैन।
त्यही गरेर त भनेको ढिलो त
होइन, सौजन्य चाहिँ देखेँ, जेठी त गएन होला।
गयो नि, बुलुचुलीमा गयो नि।
छैन, दुईजना छैन।
फुलिङचोली कसको हो?
ए सरी बिहेमा क्या, त्यो बिहेको जयन्तीमा गयो नि
जन्तीमा गएर होइन, जन्तीहरू लोड गर्ने त मै थिएँ त्यो सौजन्य चाहिँ थियो।
होइन, जे थियो ऊ जाने भएर सम्झिनु पाएको नि त्यहाँ मैले उ गर्दैछु।
त्यहाँ बुवाको मोबाइल लडिझर्छ है कान्छा।
ए भाइ लाइभमा हो।
होइन लाइभ होइन सुट गरिराखेको।
मुको नानी हो
कसको मोबाइल भेटिस्?
यहाँ
फेरि खासै खाता हो।
पापा खोइ?
माइजूहरूसँग यस्तो फेरि भेटिँदैन नि बुवा।
केटा म केटा होइन
केटा
आमाको
केटाको खिम
भेट्ने भनेको यस्तो लाइभ चाहिँ क्या यस्तो।
केटा हो।
यालो इटारी चाहिँ पया गऱ्यौ कान्छी गएको रहेछ एवै चाहिँ।
होइन, त्यो पोहोर पनि आमाको त्यो महिनामा त्यो गते कन्फ्युज भएर बिहिबारको भनेर पोहोरदेखि चाहिँ 15 गते
ए हो
एवै चाहिँ
गरेको।
ए
यसपालि चाहिँ शुक्रबार भयो।
15 त होइन, 16 होइन, आज 15, आज 15।
15 गते हो त आज।
अनि पोहोर
पोहोर पनि 15। आज खुसेलाई ह्याप्पी बर्थडे भन्नै बिर्सी पठाइएछ हौ, खुसेको पनि हो नि आज।
त्यो कहाँ पऱ्यो साथी?
खुसे हो माइला,
त्यो खोइ अघि फोन त गरेको थियो भिडियो कलमा, यहाँ सबै गज्याङ गज्याङ कहाँ पर्यो।
अनि म आउनेको म 9 बजी 10 बजी ड्युटी परेको भए मलाई आउँथिनँ। मैले भनेको छु देवीलाई म नआउनु सक्छु किनभने ड्युटी पऱ्यो भने त ओभर गर्नुपर्छ, 2 बजी आउनु पऱ्यो भनेर सोचेँ।
माइला हो चाहिँ, तर माइला हो
अनि 6 बजी सकेर फेरि 10 बजीदेखि फेरि आएर फेरि खाना खाएर फेरि 10 बजी ड्युटी जानु पऱ्यो भने त मजा आउँदैन नि त भनेर म चाहिँ म नआउनु।
तिन माइला हो 15 गते माइला हो चाहिँ हो नि, तर बुधबारे हो, बुधबार चाहिँ
15 है 22 माइला हो।
आमा 22 माघी माइला हो,
दिए
माइला हो 22 गतेमा।
15 गते हो।
माइला
ए अनि अघि माइलाको नि यहीँ केक काट्नुहुन्थ्यो त। अनि पोहोर पनि काट्यौँ न त खुसे र तपाईँको मात्रै।
अनि मान्छे त्यत्तिकै
24 साले
15 गते हो। अनि
फागुनको फागुनकै हो।
होइन, 21 कि 20 पो भन्ने अस्ति अमरले भनेर।
बलि खुलाइदिउँ।
म मासु अझ हिजो यति खाएको कि अलिक असर गरिरहेको छ।
ला यो चाहिँ फेरि के लाग्यो फेरि मेरो चाहिँ?
रगत चाहिँ होला बहिनी,
होइन नि,
खाना
रगत हौ त्यो तेरो रगत आएको
होइन के भएर चाहिँ रगत आयो फेरि अचम्म नि।
यहाँ त यहाँ छ त्यसमा रगत
अझै छैन नि।
अहिले एउटा कुवा देख्दैछ यहाँ यी
अनि केले कोतारो त अनि अचम्मै गरी म।
उहिले होला बहिनी,
यहाँ घाउ छ देख्दैछ यी
उहिले त होइन,
यी बाजुगाले खाएको त होइन, होइन घाउ नै छ एउटा।
हजुर होइन
घाउ छ
होइन अघि त राम्रो थियो त केमा पो खोक्यो मेरो?
अहिले के मात्रै होइन टुरिस्ट होला तेरो
ला
होइन, माइलाको चाहिँ कहिले
उता हिँड्नु
यहाँ त रहेछ नि, हेर्नु न।
बुवा।
यहाँ छ घाउ।
यसले 22 कतिको छैन
बुवा यो
म माइलामा सुत्छु है।
त्यो शरण आइथ्यो
शरण आएको छैन, भोलि मात्रै
माइला 15 गते खोइ,
होइन, त्यहाँ यस्तो भयो कि बुवा शरणको विषयमा चाहिँ
आमाले 15 गते भन्छ त।
सोम अस्ति हाँसिदिएको थियो
धालो छिरुवामा जन्मेको मलाई त कुनै पो छैन हौ।
बार त बुधबार त
24 साले त
15 गते बुधबारे नि,
होइन,
केटाहरूलाई अलिकति आफन्त चाहिने रहेछ भन्ने महसुस गरेँ भनेर।
आमाले नि 15 गते अरे।
होइन बुवा, त्यो
ए माइलाको त निश्चितै छैन अरे, कोहीले 18 भन्छ अरे, कोहीले 21, आमाले 15 भन्नुभयो।
15 गते बुधबारे हो।
15।
अहिले क्यालेन्डरमा हेर्दा थाहा हुन्छ ठ्याक्कै मिति परिवर्तन गरेपछि नि बहिनी त्यो माइलीले बोलेको कुरा चाहिँ त्यो सही हो कि होइन भन्ने कुरा त्यो उता मिति परिवर्तन ए सरी मितिमा हेरेपछि क्यालेन्डर पल्टाएर हेरिसकेपछि कुन दिन पर्छ माइजूले भनेको ठ्याक्कै बुधबार बिहिबार हुन्छ, त्यो बार र मिलो हुन्छ त्यही हो नि फेरि।
मेन मङ्गलबार सोबार लोनमा पर्ने सोबार बङ्सेमा केत्ला खाराङमा अबेला मना बिदा मना पुवा
अनि बुवा त्यो अनि सोमले अस्ति म भने मैले भनेको बुवाकाईलाई पनि सोध्नु
थियो थियो खेतला ल भन्दै माथि कोपाहरूले तोरायो।
उनीहरूलाई पनि भन्नु भनेको सोमलाई।
र सोबार किन मङ्गलबार
हजुर
यहाँ बस्नु न, आउनु
कुचिङमा पर्ने हो।
होइन खोल खोल बहिनी। अनि बुवा अनि मैले बुवालाई अब उनीहरूको
अन्त किन
भन्ने
भन्ने त मैले
मङ्गलबार लोन त बुधबार
कुरो छैन रहेछ।
लु यसो यसो गर्नु भन्ने मात्रै हो नि।
हो।
मैले बुवालाई लु है बुवा यसो गरेँ भन्ने त बेड त तात्तिने कुरा आएन नि त बुवा।
बस्नु न यहाँ। ऊ
अनि मैले त्यसो भनेको थिएँ। अनि होइन मैले भने अब हाम्रो कर्तव्य पनि हो, वंश तपाईँहरूको अब यो यता
कान्छी
क्यामेरा के भयो भने
पस्मीले गर्ने कुरा होइन, यो भाना भाइले बेचाराले गर्ने कुरा हो।
ए कान्छी माछा चाहिँ
माछाले नखाने भन्नु
त्यो भएर भाइलाई पनि जे पनि उ गरौँला
कुनाना यो नि
कुरिस हौ कुरिस त्यसले खाँदैन।
हामीलाई राखौँ सजिलो हुन्छ
दिशा।
मलाई नै थाहै छैन, अहिले यसो गर्छु त।
भनेको। फेरि होइन, पहिले
के नानाले?
आमा वा निकाल्दु ओर्सा खोवा।
बसेको त आमा
अनि भाउजूकोमा त्यहाँ बसेको
यहाँ छ नि, ऊ भाउजूले दिनुभएको। ए नगर्नु अरे, यहाँ राख्नु अरे।
उन साइला ओ ओ ओ या
माइली
त्यो रेकर्ड भइरहेको छ अरे, ऊ पर क्यामेरा छ।
अनि हाम्रो त्यो ए हाम्रो परिवारभित्र चाहिँ भएन होइन।
गफ दिनु हुँदैन भनेको।
कान्छी नाना या यो माछा चाहिँ
त्यहाँ किनभने पहिला नवीनले भाउजूको त्यहाँ
आमा बसेको।
नखानु हुने रे म्यागी।
अनि त्यो
ऊ यहाँ छ ऊ।
ए।
अनि मलाई अघि सोमले त्यो 12 11 बजी 12 बजीतिर फोन गरेको थियो
ए साइलो धेरै खानु पुगेन है उसको
त्यो के गर्नुपर्छ
त्यो अस्ति भन्ने कुरा तपाईँलाई अस्ति उनी भनेको तपाईँलाई आज भने।
अनि यहाँ त्यो गाउँमा आइपुगेपछि गरेको रहेछ नि। अब कमसेकम आउँदैछ भन्ने जानकारी पनि छैन,
अस्ति मैले भनेको त यो
आउँदैछ भन्ने जानकारी पनि छैन, अनि केही छैन। अब त्यो उनीहरू ठुलो
बहिनी लाउनु है अब।
ल
ठुलो बहिनी छ भने त के
ओसाना जम्मै कासन
भनेपछि त
होइन ठिक हो नि,
पर्छ।
ठुलो हो बहिनीको त पिठो पनि
सजिलो भयो नि।
को बहिनी देवी
बिग्छ, के पनि बिग्दैन
होइन, त्यो सल्लाह होइन, त्यहाँ आएर बस्ने भन्ने सल्लाह दिएको। अब चाहिँ त्यो नातिसँगै आएको रहेछ, आएको भन्दा नि ल्याएको रहेछ कुरो।
त्यो सुनिताकोमा बस्ने कुरा पनि त्यो दिन मन्जितले पनि भनेको थियो क्या बुवा। होइन दाजु, मन्जित भाइले भनेको, दाजु अब त्यस्तो भएन, हाम्रोमा पनि छ नि त, हामी पनि जोइ चेला हो भनेको थियो क्या अस्ति। मिल्छ भने चाहिँ हाम्रोमा पनि राख्दा हुन्छ है भनेको थियो क्या। म
होइन।
मन्जित सोमहरू सब
यस्तो क्या साइला साइला, म त के भन्छु भने अब नवीनले भनेर भनेको कुराले मात्रै हुँदैन, उसको कहाँ रुचान्छ ऊ जहाँ बस्छ बस्छ, सोध्नु जानु चाहिँ हुँदैन।
आउँछ जान्छ।
म चाहिँ शरणलाई अब उसले कहाँ रुचाएर बस्छ, के गर्छ, कसो
त्यो गर्नु
मैले आउनुपर्ने किन
गर्छ, जेठाको कुरा गर्दा गर्दा आइपुग्यो है।
नमस्ते, ह्याप्पी बर्थडे।
ए
अब
धरानबाट भर्खर भएको
भर्खर आउनु बित्तिकै आएको त माइजू।
अनि लोय त्यसो त।
लु माइजूहरूलाई टिका भने भाइ केकै टिका।
आमा पनि दाजु यता हौ,
ए हो, ए
आमालाई पनि अब बर्थडे गरिदिनु भयो अरे यहाँ त्यहाँ अब आमाको
आमाको साथी आमा
यो सानो माइजू मेरो पो बर्थडे त भएछ।
सानो
सानो बर्थडे भयो अरे। आमाको आज त्यो के परे पर्स थाम्नुपर्ने अवस्था पो
बर्थडे नहुने भोगिँदैन।
म त छक्क परेँ।
आमा, पर्स थाम्नुपर्ने अवस्था भयो त।
हुन्छ भाइ, त्यही अलग्गै छ र अलिअलि टिका लगाइदिनु न।
ल
बर्थडेमा मात्रै, अब अरू बेसी खाने
काटेर बालाई।
टिका मात्रै उयो चिसो लाग्छ नखुवाइदिनु।
मेरो माइतीहरूले गरेको
म त खाना लगाइदिनँ भए लु
तिम्मालाई पनि लगाइदिनु न, आमाहरूलाई लगाइदिने भनेकै बर्थडेमा मात्रै, अरू बेला त अब मिल्दैन।
बिहानै म चाहिँ बर्थडे भाउ सेवा
खोइ जेठी
म होइन भाउजू ड्युटी सकेर आएको ढिलो भयो नि।
ऊ यहाँ छ।
6 बजीसम्म ड्युटी नि भाउजू,
ए हुन्छ
पल्लो।
ड्युटी गरेर बाटो बाटो
कान्छी बुवालाई खाना मेन मुकुन्दा
ल
फेरि दमकमा तपाईँको अहिले 5 मिनट ढिलो हुन्छ, उताबाट आउनु भित्रबाट छिटो आउनु।
बस्नु नि भाइ, अलि।
खाना
कोही त आयो हुन्छ।
त्यो आयो भने आउँदा आउँदा त धुलो धुलो भइन्छ।
हुन्छ।
ऊ नानीहरू त को को जन्ती
ल ए मेन बुवा।
गएछ नि, त्यो ढोका सोका सबै बन्द गरेर गएछ, आएको छैन।
ल त होइन, अझै फर्किने गरे भन्छ त।
ए
सुँगुर कुखुरा चाहिँ ए शैलेशले हेरेर
सुँगुर कुखुरा त बाहिरै छ, हेर्नु त के
होइन, ऊ अहिले
रिमाल नि बढीले भनेको व्रत बस्या बस्या त भएन।
म त बिहानै गएको।
जेठी न माइया हो जेठा।
अनि हामी भदै नि पुराङ्नु गयो अरे
आज हाम्रो व्रत बस्या
जन्ती गयो भन्छ झन्।
ए
लोकन्दी छ, ए लोकन्दी मखारा हो।
अँ के
होइन, म त सौजन्य मात्रै गाडीमा बस्दै गरेको देखेँ।
होइन, समिति रात हिजोदेखि सेटिङ। कस्तो ठुलो गाडी लिएछ बुवा?
होइन, लिएको होइन, यताबाट मिलाइ पठाएको नि के को।
होइन समिति
अहिले त
खाट नपर्ने चाहिँ खाँदा नि होला।
बिहे गरी खाने गाह्रो छ है, गाउँले उकासेर उकासेर
इटारी है कुना गरे
ए।
खर्चाइदिन्छ। अब गाउँले पो होइन यो हुँदैन, ठुलो मगाउनु पर्छ भन्छ।
बिहे त
अनि
मैले शुद्ध नाचेँ त त्यो बिहेमा त।
खुसीले
होइन तैँले, होइन तैँले अचलको बिहेमा नाच्नु थालेको छस्।
मैले यहाँ तल कान्छाकोमा पनि देखेको थिएँ।
के गर्नु
आजकलको बिहेमा त नाच्न थालेको छस्, थाहा छ।
त्यहाँ होइन, त्यो हाम्रो त्यो के परे सरुणको बहिनी
यो उयो के अरे समृद्धि र सौजन्य अनि ऊ के अरे के खोइ सरुण चाहिँ
सौजन्य
सरुण सबै उतै गएको छ क्या।
ए
लु त्यो अङ्कित पनि आएको छ।
को अङ्कित?
अङ्कित आयो त्यो धिमाल कान्छा माइला
धिमाल कान्छाको छोरा।
ए अँ।
औ त्यसलाई पनि म दिन्छु म।
त्यता
उता त निम्तो त भएन।
होइन, केक त दिँदा भयो नि त।
ए
बिहान। अहिले त कहाँ दिने हो त, भोलि फ्रिजमा हाल्ने।
ए अहिले भाइ जाँदा लगेर जानु न।
अँ हुन्छ। अनि
यो बहिनी यति चाहिँ काटेर भान्जीलाई राखिदिए।
चाहिने।
भोलि फेरि यो लगेर फ्रिजमा राखिदिए।
अलिकता मात्रै या।
होइन, धेर लाने होइन नि, यो आधी आधी मात्रै लाने।
आधीको आधी।
भान्जीले खाएको खाएकै छ हौ।
अलिकति राखिदिने, भोलि मलाई फुल राखिदिएन भने अघि नै यो भन्दै थियो।
एकछिनमा पो जाने बेलामा।
होइन, आज जाने।
होइन, अब तपाईँ घर जाने बेला।
म त होइन बाबु, यस्तो जानु कारण त अब
भोलि त बिहान हामी यहाँ फर्स्ट गाडीमै जाने नि।
ए।
माछा फर्किहाल्ने अरे।
ज्वाइँ कहाँ हुन्छ अहिले?
मैले त रङ्गेलीबाट त सोरा भएको।
ए ड्युटी अहिले कहाँ?
किमाङ परेको त खाँची हो।
अँ ऊ माछा भोलि नै फर्किने अरे, अनि बिहानै गएर अनि फर्किहाल्ने अरे।
कार्लै सुरा छ अफिसमा बस्ने।
होइन
सोरा भएको भने तँलाई माया गर्ने
ए
सिद्धको एरिया हौ।
उको लापु नौसाले।
त्यो उसमा पनि गएर सशस्त्रको क्याम्पमा बसेको थियौँ हामी।
आमा यहाँको
तर विराट चोकमा पनि छ हो।
छ नि।
हुन्छ, हातैमा भाउजू, हातैमा दिनु।
साइला यति छ ऊ भाउजू।
अनि विराट चोकमा त खोइ तालिम
हकलक हकलक भाउजू देवार खाल्छ असिन।
चिन्नुहुन्छ नि।
अस्ति बाटो देखाउने
बाटो देखाउने।
कोक्ता कुन के हकलक हकलक त छ कि नै।
चन्द्रप्रकाशको पाहुना भन्दै आएको अरे।
हो त, ड्राइभरलाई अब आफ्नो घर देखिन कसो भन्नु। अनि मैले त चन्द्रप्रकाश राईको घर पाहुना, तपाईँ पहिलोपल्ट आउनुभएको हो भन्छ फेरि। अस्ति एकपल्ट गएको थिएँ, बिर्सेँ। एकजना बहिनी उसकै बहिनीको बिहेमा गएको थिएँ, अहिले पाहुना हो भन्दै।
कहिले?
अस्ति म आउँदा नि।
ए।
आउँदा गाडी डाका उखेर्नेका झरेछ लपडाँडा डाका तिमीमा अनि
भाउजू बिचरा खिम खाम के चाहिँ सिनमा ओकोनामा उयाको नयाँ खिम बने।
होइन नि, पर उतै बाटो यता यता बाटो भएर।
मैले भने। अरू पनि थियो नि त त्यहाँ थुप्रो। को हो होइन, भाउजू हो, हाम्रो भाउजू। को हो भाउजू भनेको? रामकुमार दाइको परिवार भनेको।
कि त नयाँ खिम खाम कि चाहिँ मेन याङमा।
आफ्नो घर पनि चिन्दैन।
मलाई लाज लागेर म ड्राइभरलाई ढाड्दैछु पाहुना भनेर।
को त अरूले चिनेको छ भाउजूलाई, मैले
हुन्न। त्यतिखेर भाइ म संसार घुमेर मलाई टेन्सन आएको परेर म कहाँ हो आफ्नै घर नबिर्सेर।
ज्वाइँ साहब।
साह्रै।
हजुर, भन्नुहोस् त हजुर।
के भयो आमालाई चाहिँ?
माता चढाउँछ माथि।
चिसो भयो क्या?
आउनु न, आउनु, पर्खिरहेको छौँ त हामी त सबै, हामी खाना खाँदैछौँ।
ओयो उमो त
अनि गर्नुभयो।
कहाँ चाहिँ?
खदा लगाइदिएको रहेछ, अघि फुकाल्नु
ए अँ।
बुवाले लगाइदिनु भएको होला।
नाना म त याद नै।
ए अँ।
फुकालेर डढालोभरि पो गिफ्ट त लुकाउनु भएको रहेछ, लड्किन्छ भनेर।
कति टाइम लाग्नु भयो ज्वाइँ? अब होइन, टिका अब ऊ माइजूलाई लाउनु पर्ने सबै टिका लगाइसकेको छ, अब खानै मात्रै बाँकी हो।
ए बोलाउनु न।
आउनुहुन्छ?
ए।
अहिले आउनु, बिस्तारै आउनु। ऊ बहिनीहरू पनि आउने होला नि।
बहिनीहरू आइसके।
आइसकेको छ।
ए तपाईँ ए लु लु आउनु, म त थाहा छैन, म त फेरि माइजूहरूसँग मात्रै बसिरहेको छु।
बसेको छु गरेर
लु आउनु न, ए तपाईँको सालीले एकदम वेट गरिराख्नु भएको छ हौ।
अघि भेनाले लिएर आउनुभएको।
हजुर हजुर। ए होइन, तपाईँलाई 12 बजी चाहिँ कटाउनु भएन, त्यतिखेरसम्म आउँदा हुन्छ चाहिँ। हस् हस्।
धिमाल कान्छालाई कान्छा मामा भोलि आउनु है हाम्रो
कसले?
आज फेरि हर्क साम्पाङ पनि बर्थडे रहेछ क्या।
ए अँ, त्यही भएर पनि कार्यक्रम गरेको जस्तो लाग्छ मलाई चाहिँ नि। त्यही स्थापना गरेर पनि गरेको हुनसक्छ क्या दाजु।
होइन हौ कान्छा, म त
त्यो पनि हुनसक्छ।
छाक वार्नुपर्ने छ हौ भन्यो भने।
कसले?
धिमाल कान्छाले र अमर बोलेको।
ए।
आउनु न आउनु होइन, मासु खानु हुँदैन के खानु हुँदैन।
आजको तरिकाले मिलायो
गरेर बसिरहनु नि भन्नु गरे कान्छाले त्यसो भन्दै थियो। अनि अब के गर्नु गर्नु भन्दै छोड अन्डा लैदिएर गयो।
यता ल्याउलाई
के खुवाउ घरमा खानु।
ए अनि आएन?
खै आएन, बोलाएको गरे कान्छाले बोलायो नै भन्दै थियो है, उसले आएन।
होइन, म चाहिँ आज बोलाउने कुरामा चाहिँ म यता फेरि यस्तो कार्य छ भनेर थाहा पनि थिएन, किनभने फेरि भाउजूले सरप्राइज भन्नुभयो अनि त्यो कुरा पनि आएको छैन, बर्थडे अरे भन्ने तर यस्तो प्रोग्राम भनेर थाहा थिएन। अनि फेरि भरे देवीले भन्छ होइन के परे काम गर्नुभयो ना साइन जाने पनि भन्दै हुन्थ्यो भन्, किन हौ भनेको माइजूको यसो गर्ने सबैलाई हाम्रो परिवारलाई काम छुट्नु भएन अरे भन्नु। लु त्यसो भए खोइ निम्तो त गरेको छैन मलाई बुवाकाले त्यहीँ भेट्यौँ हामीले, कुरा पनि भएन त्यो विषयमा। भाउजू बुवा र भाउजू त ए माइजू जानुभयो, भाउजू भएर लास्टमा के भन होइन होला त्यो अब के अब फ्यामिलीको त्यो हिसाबले हो कि हाम्रो अब को को हुन्छ त्यसो हिसाबले होला भनेको। फेरि बुवा फेरि आउनुभयो भन्नु भरे भन्दै थियो देवीले।
होइन, मैले चाहिँ त्यो बिहान भाइले ह्याप्पी बर्थडे भनेपछि पक्कै पनि देवीले भनिसकेको होला भन्ने सोचेँ। भाइलाई चाहिँ जानकारी थिएन
थिएन थिएन,
सबैलाई सरप्राइजै भएछ त्यसो।
होइन सरप्राइज त लास्टै सरप्राइज। म त माइजूसँग 10 मिनट जतिको त
तपाईँले लागेको जस्तै ल्याइदिएछ।
केक खाइयो।
राम्रै हुन्छ।
लु कोमा हावा, कोमा हावा, ह्याप्पी बर्थडे।
कोमाहरूलाई टिका लगाइदिन्छ।
हावा भन्दै
कोमाहरूलाई केकको टिका।
यता पनि कोमा हुनुहुन्छ है, मैले पनि देखेँ अघि।
ए कोमा हावा।
यता पुसेहरू छुनाहरू।
ए अघि सेवा गरेको नि अघि।
लु कोमाहरूलाई टिका बर्थडेमा चाहिँ लगाइदिनुहुन्छ।
अहिले त
फाकाङ चारो जिस्के।
मलाई ए मैले
कोमाहरूलाई पो लगाइदिने त कहाँ तिमीले टिका लगायो भने अब नातिले पैसा कति दिन्छ त्यो।
देखि मया हो
यता कोमालाई
उता कोमालाई पहिला।
कोमालाई टिका होइन, ह्याप्पी बर्थडे कोमा।
कोमा कोमा।
ह्याप्पी बर्थडे कोमा।
अब
म खाँदिनँ कोमा।
नै नै कम्ती कम्ती नाचो कम्ती
खाँदिनँ। कोमाले
अरूलाई दिएन।
कम्ती।
कोमाले दिएपछि खाएँ, म खाँदिनँ।
तिमीले त भागेर पो कोमा
उसको टाउको हानेपछि थोरै छ।
ऊ अर्कै नाति पनि रहेछ।
त्यो उमा के माग्दैछु?
ए काइला
त्यस्तो बेला मकैको
यसले त्यो गोडेको चाहिँ मलाई थाहा छ। यसले यो र म मनिषले हेर्नु भाइ त्यो काटेको काट्यो सानो पर्ने दाइले यसलाई डम्फा हानेको होइन।
शैलेश कि कसले कसको टाउको खनेको?
बिसुको।
ऊ त यहीँ हो नि।
यहाँ त तपाईँ भरे आइपुगेको नि पर।
पारी पो त टाउको खनाखन गरेको।
यस्तोमै
लु नानी यहाँ नि खाँदा खाजा छि।
खाएको होला।
खाइसक्यो नि, यत्रो हड्डी मात्रै टोक्दै थियो, हड्डी मात्रै परो भनेको होइन मासु पनि जानु।
पऱ्यो त।
हुँदैन।
तल घरमा
ए डल्ले कुत्ता त छ ढालो नि।
ए माथि बुवाहरूकोमा।
डल्ले कुत्ता त्यो डल्लेले पनि आज भात त खायो।
होइन, हिजोदेखि आएको छैन।
आज सबैले व्रत बस्या बस्या।
हिजोदेखि आएको छैन। हिजो त तपाईँले बिहेबाट लाने भनेको त्यत्तिकै त्यत्तिकै भइगयो।
ए
अनि अघि पनि सबै छालाबिला।
बाँधेर राखेको।
अँ।
रिमालले भनेपछि त अब व्रत बस्या बस्यै भयो क्या।
सबै बसिया।
बस्या।
अब मान्छे जति सबै बिहातिर कता कता पशु परानी चाहिँ बस्दा बसिया।
बस्या बस्या छ।
त्यही हुन्छ र त। मेरो मुखको कुरा सुनिएको छैन, खुल्लै हो भइरहेको बसिया होला, खुल्लै बसिया होला। विश्वमा मेरो झोला कता
सन्तोष भाइ पनि उता को कसको पो को भित्राउने भन्दै।
ए हो त, उता फेरि जेठा जेठो पर गुप्त भन्ने सोल्टीको जान ल्याउने आएर ल्याउने।
उहाँ त फेरि हाम्रो त्यो त हो नि के सोल्टी त अब ए हाम्रो कान्छा त ठुलो ज्वाइँ हो नि त।
ए गुप्तीले पो अहिले बिहे गरेको आज?
ठुलो भए पनि सानो भए पनि उनीहरूले मान्छ भने त
होइन नि हौ।
जुम्ता माइलाको।
रिकुटे माइला ससुराको नि हौ।
होइन, गर्ने नै थियो त।
अनि त्यो गुप्त भन्ने त हामीसँगैको होइन र?
होइन नि, पुरानो हो अझै।
41 सालको।
अझै पुरानो पो त अनि।
41 सालको अरे हौ।
जेठो।
होइन नि, 41 सालको।
अनि त अनि हाम्रो छोराछोरी बिहे गर्ने बेला चाहिँ भर्खरै बिहे गर्दैछ, हामीभन्दा पहिला अगाडि पढेको।
अब कान्छीको लगन छिटो आयो नि त।
मुछे चाहिँ नङ्गे दिने अप्ठ्यारो।
त्यसलाई अचम्म नमान्नु न।
कहाँ
आनकुनाका।
मुचुके पछाडि
कहाँ छ?
45 भयो।
अर्को थियो त उसको
निक्कका भाइ हो है लुवाङ हो त्यो।
45 सालमा चाहिँ बाउ खसेको छ।
ए ससुराबा।
अस्ति गएको थिएँ।
लाग्छ नि।
इन्डियै खसेको नि त, इन्डियै खसेको त।
हामी नौ रिकुटे माइली गेउडा दिन्छ ठाङ। पहिला पहिलामा।
यसको लास आएन नि यता।
ए।
त्यो उतै पो दफन हो।
सन्तोष र म बोलाएको छ भनेर गएको।
भाइ।
यसो हेरेर मलाई अनि ऊ त को पो एमएल दाजु नि।
अनि फोनै उठाउँदैनस् त? ए, रोकायो।
शङ्करले भनौँ चिरबिर भनौँ।
किन?
कहाँ छ?
यही शब्द बोल्यो फेरि।
कहाँ छ?
पाले।
होइन, को त जेठा दाजु?
ए, अनि के खायो?
गणेश।
हेलो, कहाँ छौ?
रिकुटे निमाइली।
के को खुल्यो?
तिमीहरू कहाँ छौ?
नाम सबै थाहा छ।
ए, दुध ल्याइस् नि?
दुप्लो भएको छ अहिले, यस्तो पातलो भएको छ।
भनेपछि मलाई चाहिँ राम्रो चिन्नु हुँदो रहेछ है।
जहिले बिर्सिन्छ हौ।
त्यही त, मेरो दाजु भन्नु कि।
ए लु, त्यसो त अब त गएर त फोटो खिच्नुपर्छ। मलाई चिन्ने मान्छे त नि, मेरो चिरबिरे भनेर नाम चिन्ने मान्छे त पुरानै।
पुरानै हो।
चिरबिरे भनेर चिरबिर भन्नु।
ए,
यत्रो नै यत्रै
अस्ति 5 5:30 6 बजीतिरै काटेको थियो।
चिरबिर भनेको पनि राम्रो हो नि त भाइ।
ल ल।
यस्तै बोल्छिस् तिरिङ।
कहाँ छौ?
अन्त त्यसो भन्यो भने।
ल।
कहाँ? अनि यहाँ कोमाको बर्थडे छ त आज न, यहाँ सबै खाने व्यस्तमा छ त।
के को नाना हौ? नाना त आउनु भएन, टिनम नाना। अह।
खोइ बहिनी चाहिँ?
ओ, गाडी बन्द हुने
हाँ?
नानी चाहिँ नकिमियो मा छिट्दै।
यहाँ न घर नआउने रहेछ।
ल ल।
लु, त्यो बहिनीहरूलाई भन्नु के यहाँ छ माइजूको कोमाकोमा छ ल, माउली घरमा।
कान्छी आमा भूपते झोला राख्ने भयो।
झोला त मैले यता।
अनि
बुवा, ए नानीहरू आयो त बुवा?
कहाँ छौ? ए, आइपुग्यो?
आउने भन्थ्यो।
को?
जयन्ती फिर्ता हुने भाउजू।
अँ?
आइसक्यो हो भाउजू, सरुन आइसक्यो नि।
अँ।
मेरो भूपते झोला।
अनि बोलाउनु नि।
अनि आमाले यत्रो सम्पर्क गर्नु भनेपछि त आमा खतरै भएछ त।
ए ल ल ल।
होइन कान्छी ल, यहाँ त के के
ए, भोलि भोलि। खोइ सोल्टिनीहरू?
आमा।
आमाको ए माइजूको बर्थडे भइरहनु, आमाको आमा लुपति बसी बस्नु पाउनु भने भाग्य हो नि त।
अनि
ए होइन, यहाँ तल माइजूकोमा।
म कति बजी आउनु बहिनी?
म त छिटै आइपुगेँ बिहेबाट।
ए
हजुर।
ए, हामी चाबी खोज्दा खोज्दा खोज्दा।
म त भान्सा उठाएपछि त पुरा गाउँमा भान्सा उठाएपछि त हिँडिहाल्ने।
हिजो यस्तो हो, म त्यो उमा गएको कि बुवा, त्यो के अरे
अरे। अँ, यता पठाइदिनु नि माइजू।
गएको कि यसो हेर्दै गएको, म जाँदा त हेरिनँ।
ल।
एक बोतल बियर यस्तो सानो रहेछ क्या, बियर क्या,
अहिले
ए।
एउटा बियर त्यस्तो राखेको रहेछ। यसो हेरेको कसैले चासो पनि गरेन मान्छेको राति त्यो 10 बजीतिर क्या।
होइन।
अनि
कहाँ आइपुग्यो छोरा? आउँछ नि। भाइ कहाँ पुग्दै आइपुग्दै?
होइन होइन, माथि आइपुग्नु भएको छ यता।
ए।
अनि बुवा यसो विचार गरेँ नि, उता अलिकति बुवा तन्काइयो। त्यो कसैको होइन होला क्या, त्यो धेरै त बियर यतापट्टि त्यो भान्सेहरूको होला क्या त्यो।
भान्सा। होइन, भान्सेहरूलाई चाहिँ अब बिदौरी के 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 भन्दै थियो, अनि मैले नि लु है, यो चाहिँ बिदौरी पनि यो भोलि बिहान 5 बजी आउने भनेर निकालिदिएर।
होइन, त्यही बियर चाहिँ एउटा रहेको रहेछ क्या।
साथी, उता रहेको पर्दैन, ऊ आएको जस्तो आएको यहाँको दाइ।
के आएको छ त, दिनु होला बुवाहरूले, म आउनुभन्दा अगाडि हो नि।
निदा ए इदा। इदाको।
अनि
म त सर आयो।
ऊ बहिनी बुवालाई अलिक खुइले चाहिँ हो।
होइन, को
ए।
रो गरे हौ।
अब त त्यो कार्यहरू गर्नु गाह्रो हुने हो।
को हो माइजू को हो सब?
अब पाहुनाहरू पनि अब पुरा के अब ए बियर ल्याएन स्टिक कोक र पेप्सी त खाने पो छोड्यो त।
होइन, खाँदैन खाँदैन। पहिला हामी अब कोक पेप्सी दिन कति गाह्रो मान्थ्यौँ होइन, तर बुवा यस्तो समय आउँदो रहेछ क्या, त्यस्तो हुँदो रहेछ। भोलि पर्सि तपाईँको त्योभन्दा हाईमा जाँदो रहेछ भने त्यो फेरि बियर दिनु सकिन्छ।
होइन, त्यो सकिने भन्दा पनि अब मान्छे चाहिँ सकिन्छ क्या त्यसो गरेर नि।
होइन, मैले भनेको कथाले त्यो मागेको हो, मान्छे सकिनु लागि, तर गरिँदैन त्यो कथाले मागिजाँदो रहेछ कि।
ए कान्छी
होइन, त्यो सिस्टम यस्तो बसेर आयो
वा बैदुको
खाने
कि फेरि त्यो क्या अब घरको इस्टिमेट एउटा हुन्छ, अनि अर्को आएर क्या यसले त हुँदैन, यो ल्याउनु पर्छ
अँ वो त तिनमा त तामै पर्यो। को दागा खोज्न
आमामा
भनिदिनु अरे।
उतो त पाइने
अब हुन्छ, अब त्यो के अरे घुम्दै घुम्दै अब पुरानो उमा फर्किआउँछ पनि
ढाको ढाको
अँ
कुरा।
ढाको मेन्ना हो
अब पहिला जस्तो एउटा भैँसी निकालेर ल है मान्छेहरू यति गर्नु छ, यसैले नै हाम्रो लाज सरम टारिदिनु पर्यो भनेपछि एक मुठी दियो नि
तिम्मा वाम लु तसँग होला वाङ पर्यो अति
कुन त ग्यास्ट्रिकको
एउटा लाडो भए पनि भान्सेको बुलाएर दिन्थ्यो नि त, त्यतिखेर पनि मान्छे खुसी नै थियो त।
धानी का यो या पछिको नाना तिम्मा दबाई अँ
के कस्तो चाहिँ एलर्जी दुध दुईटा
होइन, साह्रो पछि त दुईटा त खानु आँगना ग्यास्ट्रिकको
पहाडमा एउटा दाइ चाहिँ कमेन्ट
ना हो
दुईटा औँलामा दुईटा यस्तो चेपेर चाहिँ मुठी चाहिँ यस्तो ला अब हातमा अट्याइ नअट्याइ भन्छ चाहिँ फ्याट्ट दुईटामा दिएको।
नभएर भयो
अब त्यो सिस्टम नघुमिआइन्जेल चाहिँ
तर हजुर मेरो उता हुँदा
ऊ माथि
मेरो त कहाँ म बहुमूल्य हो। म अब निर्वाचन राम्रो भयो, सरकार गठन भयो, राम्रो भयो, शान्ति भयो र बिदा पाइयो भने चाहिँ 10 दिनको बिदा लिएर यहाँ निस्किनु परेछ। दिनको 200-250 किलोमिटर जतिमा दौड गरेर जाने क्या नेपाल भिजिट गर्नु।
10 दिनमा गएर आउनुहुन्छ?
दौडेरै ए
होइन हौ, मोटरसाइकल। हजुर,
अब 10 दिनमा घुमेर आउनुहुन्छ?
जति घुमिन्छ त्यति घुमेर आउने हो नि हौ।
ए
होइन, महाकाली त टोटल्ली पुगिहाल्ने म, तर सिङ्गल जाने
बाटो भुल्यो भने त एउटै एरियामा घुमेको।
होइन। त्यो अब कसरी लगत कहाँबाट जाने भन्ने कुराहरू, हुलाकी मार्गबाट जाउँ कि भन्यो भने यता अलिक, तर हुलाकी मार्ग त्यो फेरि यता सप्तरीदेखि माथि कुन चाहिँ खोलामा छैन अरे क्या फेरि त्यो यहाँको जस्तो माइको जस्तो भएको छ अरे क्या।
हुँदैन।
होइन भाइ, त्यो यात्रा भनेको नि त्यो सरर भयो भने त्यो कुनै मेमोरी हुँदैन नि।
अँ तर म चाहिँ अब के चाहिँ बनाउँदैछु प्लान भने अब जाने खै बसाइ चाहिँ फेरि पुलिस चौकीमा भए पनि बस्ने,
त्योभन्दा त्योभन्दा
बेडिङ बिस्तार चाहिँ बोकेर जाने होइन, थाहा छ नि त। बेडिङ बिस्तार पन्चु सन्चु बोकेर जाने। अब त्यहाँ जति खाना पायो जाने समयमा जाने, खाना पकाउनुभन्दा अगाडि 3-4 बजी पुगिन्छ नि त। नुहाइ धुवाइ गर्ने, सुकाउने, त्यहीँ बस्ने, खाने, खाएको पैसा तिर्ने।
बेडिङ बिस्तार नलानु, बोकेर जानु।
वर्ष वर्ष जाने
गर्मी नै हुन्छ,
ए लु
दुःख दिने भनेको झुल त हुने, ए मच्छर त हुने।
अनि तपाईँको चाहिँ त्यसरी जानु खोजिरहेको छु क्या। तर किनभने चौकीमा बसेन भने त जा ए त्यो तपाईँको खर्च डाँडा काट्छ नि त।
ल पनि गर्नु पर्यो होइन?
अँ होइन, खाना
चौकीमा चाहिँ रमाना हिँडेको भन्दै जाने, रमाना मेरो उहाँ पुगेन साफ।
15 दिन होइन, त्यो एउटा जीवनको एउटा यो गर्नुपर्ने। मैले चाहिँ अब तेलको 15,000देखि 20,000सम्मको लागेको राखेको छु।
होइन, बरु त्योभन्दा एउटा त्यो लामो कुटी चाहिँ खन्न, ट्र्याक्टरले
लाग्दैन त्यस्तो लाग्दैन।
10 दिनमा होइन?
पुर्छ जुट्छ त।
10 दिन
के आमा?
त्यो लामो लामो कुटी चाहिँ खन्न त्यति दिनको मर्ने गरी खन्दै ठोक्दै खन्दै ठोक्दै गरेको गरेकै गर्न 10 दिनमा त अनि त
10 दिनमा त अनि डबल ट्रिपलै हुन्छ होला नि।
त्यस्तो होइन क्या आमा, अब घुम्नु त जानै पर्यो नि त आमा। त्यो किन घुम्नु जानु पर्यो भन्दाखेरि
ए विश्व, त्यो कोठा थुनाहरूलाई माथि त
अँ गर्नु।
यो पहिला अब हाम्रो गाउँ पहिलो उमा घुम्ने भनेको बुवा काइला, बुवा साइला हो।
त्यो
उयो त्यो पर एउटा कोल्फो लिएर लगाएर पल्लो छेउपट्टि पल्लो छेउमा
16 दिन कतिमा चाहिँ महाकाली पुगेर साइकलमा आएको हो नि त।
उनीहरूको त कतिजना थियो नि।
कता एउटा घुमी लाउँदा हुन्छ नि त।
के एक महिना कि 16 दिनमा हो? एक महिनामा पो होला नि बुवा।
के चाहिँ
साइला भएर पहिला जानुभएको थियो नि उमा
अनि
नेपाल टुर, महाकाली टुर।
एक महिनामा होला हौ
16 दिन के एक महिना 16 दिन होला।
अँ त्यस्तै 16 दिन एक महिनामा हो क्या। त्यति बेला तर दिन पनि जान्थेन आमा, कहिले आउँछ र भन्नु। अहिले त दिन त प्लित्तै जान्छ हौ। यसो गरेर बारीमा हलमल्यो भने 12 बज्छ।
त्यतिखेरको त। अनि साइलाले महाकाली ल्याएर त्यो सातु सर्वोत्तम पिठो जस्तो बनाएर लगेको थियो, आमाले नै यहाँ भुटेर पिसेर लगिदिएको।
अँ
अनि सुनमाया आएको थियो यहाँ, अनि आमाले दिनुभएको थियो। अनि के अरे ऊ पर बाटोमा पो त यति यति मुठीमा दिए।
अँ
उसले त कसरी नरिन म सुनमाया उसले त पेलामा दिनुभएको थियो।
सुनमा पेला पर
सुनमायाले के खाएको भने सातु खाएको भने हातमा फक फक दुईजनाले लगाइदियो। उसले त फक्कै लाएछ क्या छोरी। आमामा उ त सर्केछ यहाँ पर्थ्यो। आमा आमा भन्दै करायो उता खोकेको खोकेकै पारेको। आमा हाँस्यो।
के भयो?
रातो पिरो भइसक्यो कि
चुङसा भन्दा भेसा
कस्तो चाम्रो पादेको क्या त्यो।
आमालाई
जोगर्सी हो त।
के
के भयो?
के भयो आयो?
आँखामा माटो पसाइदिएछ।
ए
धोइदिनुपर्छ, धोइदिनुपर्छ,
देखि खा
मुख अनुहार धोइदिनुपर्छ,
माइली नानी
अनुहार
धारामा धोइदियो त। लु लु भयो, यता यता।
कान्छाको बालुवा त माथिको दुईजनाले सबै तल झारेको छ।
माइली सुनाउ नानीमा
बालुवा उमाथि माथिको तल सबै झारेको छ नानीहरूले।
ए
अनि होइन त्यो एउटा हो होइन। अनि अर्को कुरा बुवाहरू पनि पहिला जानु चाहिँ भयो, गाडीमा जानुपर्छ नि बुवा।
अँ, उता महाकाली गएको।
तर म चाहिँ मोटरसाइकलमा जाने, फेरि फरक तरिकाले अब जाँदा चाहिँ त्यही चौकीमा बस्या हो यति जिल्लामा होइन। नभए त नि दिनको 1000 भन्दा बढी लागिहाल्छ खाएर बसेको, सकिँदैन नि ज्वाइँ।
सुनमा गाना चापेले मेतान मुयाउमा छ पेरेरे बाबी इमा चाहिँ म
अनि काठमाडौँ आयो भने चाहिँ आफन्तको छिर्ने।
पाहुना त आयो नि, आउनु त।
खोइ अघि
आमाले चाहिँ पानी पेल्देऊ भन्नुहुन्छ, आमा उता पादेकोले हाँसेको हाँसेको। नरिन र म त्यो सुनमाया त रक्सीगान भएको छ। उसले पनि पानी यसो त थाप्छ नि, हामी चाहिँ ऊ खोकेको हेरेको हेरेकै नि हौ। अनि भरे आमाले कराउनु भयो, अनि आमा र आमाले नै पेलिदिनु भयो कि के पो गर्नुभयो।
अब
आमा चाहिँ उता हाँसेको हाँसेको फेरि।
नरिन रोची मात्रै पेला त पर्न लाम्या चाङ्गा चुरो छ न सुन सुन सुनमा कुन खाना कता हो।
उहाँ कुलो थियो क्या त्यतिखेर, यस्तो सागु भएको कुलो थियो। हामी चाहिँ त्यहाँ पानीमा खेल्दै खाँदै थियौँ। ऊ पनि आयो, नरिनले पनि यति लगाइदियो, मैले पनि लगाइदिएँ। उसले चाहिँ फक्कै लाउँदाखेरि चाहिँ यता घाँटीभित्र पसेछ क्या, ऊ त्यहाँ तर्किएछ।
सर्कायो।
त्यहाँ त्यो फुरफुर खोक्छ, सातु पनि फुर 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 गर्छ, तल पनि परक परक।
ए कोरो कस्तो चापेले म मेतावा चिन्डोमा चाहिँ इमा
यहाँ थियो हाम्रो कल त्यतिखेर।
नातिमा चुङ बरा दोहोरा
कसो गर्दा घोप्रोतिर पसिगयो भने जान्थ्यो।
भरे त अनि कस्तो ए के पो भन्नु हौ, अन्तिममा त त्यो खाइसकेर ए झन्नै मऱ्यो म त।
लास्टमा।
अब पानी खाएर त पानीले निलेपछि झन्नै मऱ्यो म त भन कि।
पेला पमा चाहिँ उनका चापेले मेरो पेला पमान त म नानी भेछ हेर्नु itu yang kita उस्तै उस्तै लिसिन गारिनका ओची पा टुङ्गे अघिमा
त्यो अनि मेची महाकाली भन्दा त्यही याद आउँछ क्या सुनमायाको।
अनि म चाहिँ मोटरसाइकलमा जाने।
त्यसो भने चाहिँ साथु नबनाउनु देवीलाई
आमाले नै यहाँ भुटेर अनि त्यो यत्रो डरमा लानु भएको थियो, भरे यति उबारेर ल्याउनु भएको थियो।
बोलाएर तिमी
तेरो खर्च 10,000को तेल सक्छ मात्र।
अनि
होइन, म त त्यो दाजु यता माथि फेरि त्यो कहाँबाट दाजु माथि माथि जिल्ला जस्तो हाम्रो 5 त ताप्लेजुङ जस्तो छुट्ने
उता म पुण्य नि मक्का ngottu munti go उ
10 15 हजार
कहाँ कहाँबाट छुट्छ हौ?
मोटर्स एमे जम्मा पेलेमा कुसा पेले मुया यो कियाना
कहाँ जस्तो माथि माथि कुन कुन जिल्ला पर्छ क्या, त्यो तिनीहरू चाहिँ हेर्दै जानुपर्छ क्या। भयो भने चाहिँ सामान्य
यहाँबाट जाने त्यताबाट उताबाट आउँदा कि
जस्तो यहाँबाट महाकालीको
अब
यताबाट जाँदा?
होइन, महाकाली पुगिसकेपछि मानौ माथि पिच भएको बाटोसम्म जाने कहाँबाट छुट्छ क्या?
सकियो छैन होला।
ए त्यो त मलाई रुट भन्न।
ए यहाँ छ है, यहाँ छ बाछालाई यहाँ छ।
जस्तो बिर्तामोडबाट जाने जस्तो जस्तो क्या, अनि धरानबाट छुट्ने यस्तो
यहाँबाट त सिधै जा सिधै जा सिधै जा होइन, तल्लो बाटोबाट
अघि काइली भाउजूले दिनुभएको छ।
कुरा अर्कै हो बहिनी प्यारी, कुरा
तल्लो बाटो हाइवेबाट
हाइवेबाट हाइवे महाकाली पुग्नु होइन, महाकाली पुगेर
हाम्रो भाइलाई छ कि छैन?
ऊ खुल्छ भने माछालाई खुल्दैन नि।
त्यही बाटो आउनु,
म त माछा भन्दा त माछा यता मात्रै
बुटवलबाट अनि माथिसम्म घुम्नु हो।
होइन, त्यो त माछा
अनि त्यहाँदेखि फेरि त्यही बाटो आउनु, त्यो सेतो माथिको
बारेर यो देवीको कोखले पनि
भान्जीको भाइको मोबाइल हेरेर
बाटो त्यति राम्रो छैन होला।
एसियन हाइवेबाट
बुटवल
आमा खोइ भाउजूको मोबाइल आमाको भाउजूको मोबाइल
बुटवलबाट
उयो
झोलामै छ।
झोला दाइ पाउँदो
बुटोलबाट अनि माथि माथिल्लो बाटो लाग्छ, पोखरा आउँछ, पोखराबाट
ए चलाङ्ने चलाङ्ने कि झोला या पाउँदो
मर्यो कि मरेन बा अँध्यारोमा त्यतिकै बात भइरहेछ।
काठमाडौँ
कति हेर्नु कति बेर
होइन, त्यो त मैले बुझेँ कि मैले भनेको जस्तो माथि हिमाली क्षेत्र जान्छ नि, जस्तो दार्चुला जाने बाटोहरू चाहिँ भनेको क्या।
उयोमा चाहिँ तर तेल चाहिँ सकोस् न भनेर नि।
दारेर कुरा छोड्दैन। यताबाट नेपालबाट बाटो छैन,
दार्चुला नगए पनि जस्तो यता यताको जस्तो माथि कहाँ भेट्छ क्या।
त थिएन। अनि मैले आज के अरे आउनु बित्तिकै चिसो खाएको, उयो चिसो फेरि चिसो खाएको खाइरहनु एक गिलास भाइलाई खानु भनेको
12 दिनभित्र चाहिँ म लगभग घुमेर आउनु, जति घुम्नु छ नि त्यति घुम्ने क्या। भर्खर यता कोसी मेन चाहिँ पछि लास्टमा भनेको त्यो उताबाट आउँदैन दाजु नि, त्यहाँबाट ओखलढुङ्गा लाग्ने क्या फेरि उ त्यो
म त लाने
त्यहाँबाट ऊ त्यही त त्यताबाट आयो।
यहीँ
काठमाडौँ आउने, काठमाडौँ
निकै भयो।
अनि काठमाडौँबाट अनि यता खुर्कोटको बाटो आयो। खुर्कोट कटेपछि उता सुनकोसीको तिरतिर लाग्यो।
सुनकोसी हुँदै लाग्ने त्यहाँ ओखलढुङ्गा।
अनि रामेछाप निस्किन्छ। रामेछापबाट अनि ओखलढुङ्गा पनि माथि छिरे पनि भयो। अब पुल सुल चाहिँ अब राम्रो छैन। अनि त्यहाँबाट अनि खोटाङ,
होइन, त्यताबाट खोटाङ आएपछि त आइहाल्छ फेरि। खोटाङ आएपछि त म भोजपुर तेह्रथुम, ए भोजपुर होइन, त्यसपछि आउँ धनकुटा तेह्रथुम, तेह्रथुमबाट ओह्रालो झरेर पाँचता ताप्लेजुङसम्म घुमेन भन्ने चाहिँ छ कि।
सबैवटा जिल्ला,
ठाउँ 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 ठाउँमा चाहिँ बाँसले बाँधेर बाइक कहाँ पाउँछ।
त्यो उताबाट त्यही त पर्छ त, छैन बाटो राम्रो।
त्यो भोजपुर कि कताबाट आउँदा एउटा
के अरे बहिनी,
सबै 77 जिल्ला
त्यो युट्युबरले
स्वतन्त्र भेटिँदैन, तर यस्तो हो बहिनी, 12 दिनभित्र चाहिँ वर्ष वर्ष सबै एकचोटि
भेटेको जति जिल्लाहरू बिहाको जति।
एउटा युट्युबरले त्यो भोजपुरतिर कताको एउटा हालेको थियो, दुईजनाले बोकेर ल्याएको थियो, फेरि दुईजनाले नै बोक्नु पर्यो भनेर बाइक बसमा लाएर चाहिँ बोकेर।
तर यस्तो छ मेरो फेरि त एकजना पनि नथप्ने फेरि, किनभने म प्रहरी हो नि त, प्रहरीले अर्को शिविर लाने बित्तिकै बस्नु दिँदैन क्या चौकीमा। फेरि दुईजना बस्यो, दुईजना दुईवटा ठाउँ हुन्छ त्यहाँ त, टाढोबाट भर्याङ मुनि पनि सुत्नुपर्ने अवस्था हुन्छ होइन। फेरि सबैले त्यो ऊ राख्दैन क्या, जस्तो
जेठाले चाहिँ राखिदिँदैछ
होइन राति यस्तो हुन्छ, भर्याङ मुनि सुत्दा पनि केही फरक परेन नि, दुईजना बस्ने बित्तिकै त डिबेट हुन थालिहाल्छ
त्यो फाइदा पनि हुन्छ बेफाइदा पनि हुन्छ नि। साथी लिएको छ भने राम्रो भएछ भने त्यहाँ बसाउँछ पनि।
होइन नि। यताकोले कता बसाउँछ हौ यहाँको मान्छेले
अब उसको साथ अब म यहाँबाट घुम्दै घुम्दै गएर त्यो यिनीहरू चितवनमा पुग्ने भयो भने यहाँबाट फोन गरेर बहिनीलाई त्यो घरै पुगिन्छ। राम्रो त बसियो त।
होइन। मन्जुकोमा निस्किने एक रात, मन्जुकोमा एक रात निस्किने एक रात। मलाई म त फेरि यसो सामै सन्तानमा गरेर केटाहरू जति छ नि हाइब्रिडमा बसेको जति म आउँदैछु भनेपछि त्यो हिसाब
त्यो त्यो मनको बात चाहिँ जम्मा निकालेर भ्रष्टाचार गरेपछि चिताको पुग्छ हेर।
होइन हुन्छ आमा।
केले भ्रष्टाचार गरेको तिमीमा?
त्यो मनको बात चाहिँ नि निकालेर
ए
हाम्रो आमाको भ्रष्टाचार भनेको पैसा खतम पार्नु भनेको होइन नि, त्यो सबै सुनाइ पठायो भनेको मात्रै हो।
सबै भ्रष्ट गरेको त्यही त सबै बस्छ।
होइन होइन, त्यो त यस्तो हुन्छ, यस्तो आमा
तिमीले भन्नु खोजेको ठिकै हो नि त नि, सुनाएपछि जाँदैन पछि भन्ने हो नि त।
होइन, जाने जाने म त जाने, तर यस्तो हो बिदा चाहिँ मिल्नु पर्यो, शान्ति आउनु पर्यो, कस्तो खालको देशको अवस्था चाहिँ कस्तो रहन्छ भन्ने कुरा क्या।
धानहरू चाहिँ रोपिराख है। अब बिजी धानको दिन आइगयो।
अब यो साल चाहिँ हुँदैन, बर्खा लागिहाल्छ, बर्खामा दुःख पाइन्छ, जानु हुँदैन।
के अरे भ्रमणमा होइन हौ, यो अब फागुन 21 गते पछाडि अब एक महिनाभित्र त के हो, चैततिर जाँदा भइगयो नि
अनि त जान्छस् जान्छस्। तेरो तल तल चौताराको चोकले के
है।
हुन्छ हुन त अलिक बर्खा पनि लाग्छ,
भन्ला,
बोलाउँछ
आफ्नो सिद्धान्त काम
तर ठिकै हुन्छ।
होइन पन्चुहरू छ नि मसँग त, प्लास्टिकको पन्चु छ कि,
बहिनीको आँखामा लगाइदियो, कसले लायो त?
हुन त म के अरे असारको
लडी लडी कसले लगाइदियो?
25 हो कि 26 गते यहाँबाट गएको काठमाडौँ,
कसले लगाइदियो?
चेली माइती तुरी
दादाले।
यहाँबाट गएको।
दोकान दाका लोल्ची खानी खाची अब खात पछि अनि चाहिँ अड्डे गर्दै नाम चाहिँ अकक्छु नै छेउ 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 खाची या
अब गाडी पनि राम्रो नचल्ने, अनि 220बाट गएको। यहाँ यता उता गर्दा गर्दै बिहानको 7 बजे अनि गएको।
ए
कस्तो यहाँ त पानी परिँदैन, पर गएपछि त कस्तो खतरा पानी पर्न थाल्यो।
म त कहिले किन्यानी खाची कहिले ढाँट्ने अरू नदुनी दिमुसी बा अमा छुट्टु बा खेला मुसी खाची हो नि बबुवा नअलेरु ने
अनि 11 बजी त उसमा पो थिएँ म त, सप्तरीमा मात्रै थिएँ। अनि यो नहुने भयो भनेर अनि स्पिड बढाएँ। अनि ठ्याक्कै 1 बजी उसमाथि पुगेँ, त्यो के अरे
भाउजू आउनु न यहाँ, यहाँ आउनु,
आउनु भयो
सिन्धुलीको डाँडामा पुगेँ।
म यहाँ बस्छु, म यहाँ बस्छु।
मोटु यहाँ बस्छ नि।
लु लु अबुवा चाहिँ चरु दिसु के
सिन्धुली पुग्यो। सिन्धुलीबाट
भान्जो भैयाको गफ सुन्नु न साइली।
को ना
भरे बेलुकाको
उता जानु, उता
होइन, यहीँ बस्नु, यहीँ बस्नु।
5:30 बजीतिर चाहिँ काठमाडौँ पुगेँ।
लाइनमा
होइन,
अनि काठमाडौँमा त त्यो
किन पऱ्यो नि
उता बस्यो भने त सबै अनुहार देखिन्छ नि त।
त्यति बेला त सवारी नियम त के राखेको रहेछ भने नि, जोडी बिजोडी रहेछ क्या, जोडी गते जोडी नम्बर, बिजोडी गते बिजोडी नम्बर रहेछ।
यसो गरेर हेर्नु पर्दैन यहाँ नु। अनुहार हेरेर माथिबाट लानु, माथिबाट हेरेर
अनि
एकछिन सुन
सबै अनुहार देख्यो भने मात्रै गफ मिठो हुन्छ।
अनि पुगेको दिन
त्यता होइन भाउजू, यति यहाँ बस्नु, यहाँ चाहिँ
त्यस्तो चाहिँ हुन्न होला हौ।
ऊ यहाँ मोबाइल छ है बाबु।
यहाँ आउनु, यहाँ आउनु, यहाँ आउनु न,
भएको छ।
ए सरी, होइन होस् बहिनी,
यहाँ आउनु न भाउजू, यहाँ यहाँ यहाँ।
सरी
भाइ चाहिँ बरु अलि यता सर्नु, बहिनी अलिक गाँठो भयो।
त्यो बाइकलाई पनि लागु गरेको थियो र।
होइन हुन्छ, अलिकति सर्नु
आँटेको छु, आँटेको छु हौ।
हाम्रो हो। अब तिमीले
बाइकले त्यो रहेछ त। अनि ऊ ठ्याक्कै इन्डियन एम्बेसीको अगाडि त अनि पुलिसले त झ्याप्पै रोक्यो त मलाई त काठमाडौँमा नि।
कहाँको हिँड्ने? ए अँ, ए अँ,
त्यो जोडी गते जोडी नम्बर, बिजोडी गते बिजोडी नम्बर रहेछ क्या। अनि मलाई त त्यो काठमाडौँ चलाउन नपाइने रहेछ क्या।
ए त्यो रुट चाहिँ ए
त्यो पहिला त्यस्तै थियो।
होइन त्यति बेला चाहिँ त्यस्तो थियो, म गएको बेलामा चाहिँ त्यो लकडाउन सकिसकेपछिको उसमा क्या, त्यो पेन्सन बनाउनु गएको अनि रोक्यो, रोकेर लु म चाहिँ यस्तो पेन्सन बनाउनु आएको, कहाँ त्यसो भनेर हुन्छ, तपाईँ हामीले नै फलो गरेन भने त हुँदैन नि। अनि म त नि यो छिटो छिटो गरेर जानुपर्ने, यहाँ त पाउने खाने नै खतम हुने भइसक्यो भनेको छोडिदियो। अनि त्यस दिन काम गरियो, त्यसको भोलि पनि काम गरियो। अनि काम सकेर अनि छिटो छिटो हिँड्यो, 5-6 दिन चाहिँ बस्यो। अनि आउँदा पनि बाइकबाट आइयो। आउने बेलामा एउटा साथीले, त्यो चिनेको साथी थियो, ए काठमाडौँमै चिनेको, मेरो एउटा भाइ छ लगिदिनु ल भन्यो, हुन्छ भन्यो। अनि उसैकोमा धेरै त बसिन्थ्यो, कता कता पनि बसिन्थ्यो, उसको पनि धेरै बसिन्थ्यो। अनि लिएर आएको, बाफ्रे बाफ, आउने बेलामा पनि त्यो उ चाहिँ गरेको क्या बा, सर्भिसिङ सबै गरेको, मिलाएको सबै गरेको। अनि त गाडी त ठ्याक्कै काभ्रेतिर आएपछि त स्टार्ट पनि हुँदैन त, बर्बाद भयो जङ्गलको बिचमा। अन्त ठेल्दा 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 पसिना पसिना, त ठेल्न भन्नु पनि अब डोरान भन्नु पनि अब पाहाडको जान्दै जान्दैन होइन, ऊ ठेल्छ आफू डोराउँदा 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 बल्ल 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 एक ठाउँमा पुग्यो।
आउने
अनि त्यो ऊ मागियो, ग्यारेज सोध्यो, ग्यारेज रहेछ। अनि फोन गरेको हाम्रो मिल जस्तै रहेछ क्या, कहाँ काम गर्नु गएको रहेछ बिचरा होइन त, आइपुग्यो आधी घन्टामा, कसो कसो गरेर बनाइदियो। यत्रो एउटा त्यो हुँदो रहेछ हौ इलेक्ट्रिक सप्लाई हुने, त्यो गएछ क्या।
ए
अनि 100-150को मात्रै रहेछ। अनि त्यसले गर्दा अनि मैले त्यसलाई फोन गरेँ, ल कस्तो खालको सर्भिसिङ गरेको भनेर यसो भनेको, उनी नजिक भए त ऊ आउँथ्यो, टाढो, लु त्यहीँ गर्नु सर यताउता भन्। अनि बल्ल बल्ल खोजेर गरियो। त्यहाँबाट अगाडि बढेको, पानीले कहीँ पनि कुटेन आउँदा चाहिँ। अनि बेलुका घरमा आइपुग्यो, 7 बजीतिर आइपुग्यो, नत्र भने छिटै आइन्थ्यो, 7 बजी आइपुग्यो। अनि खानासाना खाएर सुत्यो। अनि भोलि चाहिँ यता गाडी चल्थेन नि त खासै। अनि उसम्म पुऱ्याउनु पर्ने भयो पर के परे बिर्तामोडसम्म। अनि शैलेशलाई लु तैँ पुऱ्याइदिए है भनेर अनि बिहान शैलेशलाई पुऱ्याउनु लगाएँ। अनि बिर्तामोडबाट गाडी चाहिँ थोरै थोरै चल्दो रहेछ। अनि बिर्तामोडबाट अनि गयो, पोहोर होला दसैँकै बेलामा त्यो अरिङ्गाले के केले झ्याप्पै टोकेछ क्या त्यो मान्छेलाई।
त्यही मान्छेलाई
अनि 1-1.5 घन्टामा त अनि यत्रो सुनिएछ होइन, अरिङ्गाले टोकेर किडनी फेल भएर 2-3 दिनमा मरिहालेछ नि, थाहै पाइएन क्या यहीँ ऊ बिएनसीमा। अनि अरिङ्गाले त त्यस्तो हुँदो रहेछ,
अब 7वटा अरिङ्गालले बछिङले ठुचिलो भन्दा मर्छ त।
तर होइन उसलाई त कहाँ 20-25 वटाले टोकेको रहेछ नि त।
बुहार परेको
होइन, त्यो त्यसरी झ्याप्पै आउँछ नि त, आउँदा नि झ्याप्पै बस्यो होला।
अस्ति अनि हाम्रो त रातो बारुलाले देवीलाई टोकेर राणाको सपना देखियो नि हौ।
7वटा
देख्ने राणा भइदियो भने के भइन्छ र हो, के भन्छ त्यत्रो त्यो हाम्रो उमा छ नि के अरे कागतीमा देखेन रहेछ कि झ्याप्पै आएर झ्याप्पै बसेर कालोमा
कालो लुगा,
बाबुलाई पो
देवीलाई त नि
कालो यो कालो लुगा लाउनु हुँदैन।
आफूलाई टोक्दा पो राडा भइसक्यो। यहाँ अप्ठ्यारो भयो, यहाँ बस्छु।
होइन, राणा देवी मर्दा त म राणा हुने होइन र।
ए होइन, मैले तपाईँलाई टोकेछ चाहिँ
अनि म त सम्झेँ साँच्चै कस्तो के भन्छ, मलाई त देवी त म त यस्तो छु भन्छ है, म त उर्लारीमा छु, अफिसमा ड्युटी गरिरहेको छु, म त यत्रो गर्नु
भर्खरै
8-9 महिना भयो हो।
ए एकपल्ट
त्यो भएर त त्यहाँको अरिङ्गाल बारुला सबै मारिदिएको त अनि अस्ति अनि त्यो बाङ्गा आएर त्यो मार्यौँ नि हामीले, त्यो के पऱ्यो अरिङ्गाल दुईचोटि मार्यौँ।
अरिङ्गालको उयो पोहोर त निकै सिजन थियो जहाँसुकै।
रातो बारुलाले देवीलाई भेटेको। अरिङ्गालको चाहिँ फेरि के रहेछ भने हाम्रो मनोज बाङ्गो भनान्छ, यहाँ लायो भने एउटा गुड लायो भने बुवा त्यहाँदेखि 100 मिटरको आसपासमा अर्को ठाउँ चाहिँ हुन्छ नि अरे क्या। अस्ति अनि त्यो जोडी हुँदो रहेछ क्या त्यसको त्यहाँ। अस्ति मनोज बाङ्गाले त्यो भन्यो, अनि हाम्रोमा काट्नु भएछ। अनि पछि फेरि यता सोधेको यसो सोधपुछ गर्दा उर्मिला बुहारीहरूको यसो कसो रुखको फेदमा कसो थियो अरे क्या एउटा।
त्यहाँ पनि थियो, उता पर मेरैमा पनि त्यो कोरेटिनको बोट नि यतापट्टि लागेको थियो। त्यो चाहिँ मैले त्यो पेट्रोलले चाहिँ जान्छ जान्छ।
बुवा त्यो मार्नु त सबैभन्दा सजिलो यसो रहेछ नि त, हामी चाहिँ डराउँदो रहेछौँ कि त्यो पाटाको बरालियो अनि पाटो मट्टीतेल भिजायो अनि त्यसको मुखमा स्वाट्ट हालेपछि त त्यहाँदेखि त्यहीँ झर्दो रहेछ नि। अनि त्यो मट्टीले यसो छेप्यो भने त्यो खानु नसकिने, पुरा गनाउँछ नि मट्टी तेलले।
अनि त्यो त उसलाई नाश गर्नु नै हो मट्टी तेल।
अस्ति धरानमा त्यो माथि सालपा सिलिचुङ जाने बेलामा एक अगाडिको दिनै जानुपर्ने भएर त्यो दाइकोमा बसेको। अनि भाउजूले लगाउँदै लगाउँदै खानु चाहिँ हुँदैन पनि भन्दै के हो भनेको त के पो अरे त्यही उसको बच्चा पो रहेछ, अरिङ्गालको बच्चा रहेछ क्या।
अरिङ्गालको।
अनि मैले सोधेँ, होइन खानु त खाइहालिन्छ नि भने, अलिकति लगाइदियो अचार जस्तो मिठै पकाएको रहेछ। अनि कहाँबाट ल्याउनु भयो भनेको दाइले भन्नु होइन नि यसो त माग्नुपर्छ नि हौ यहाँ, उनीहरूले चिज मानेर खाँदो रहेछ। अब त्यो के को औषधि हुन्छ को नि हुनु चाहिँ
औषधि हुन्छ नि त फेरि, औषधि
होइन हौ, त्यसमा हाई
त्यो
औषधि पनि फेरि हाई प्रोटिन पनि हो त्यो।
मात्रामा हाई प्रोटिन हुँदो रहेछ कि। हाई प्रोटिन हुने एक त्यो हुँदैछ। मनोज बाङ्गाले चाहिँ अब त्यो खोइ बाङ्गालाई अहिले हाम्रो मनोज बाङ्गा यहाँ एउटा छ हौ के थुप्रै थुप्रै छ, 2 केजी जतिको छ, किन्नेको दिन्छ भने पैसा हाल्छ, किनेर लानुहुन्छ क्या उहाँले, मजाले खानुहुन्छ। त्यो हामीले चाहिँ अब खाने संस्कार नभएको पनि रहेछ बानी नि।
होइन, म त त्यो बनाउनु पनि आएन। हाम्रो गोरेयाको बुवाले त्यो अरिङ्गालको त त्यो यस्तो भयो भने दुलो एउटा मात्रै हुँदो रहेछ नि त।
अँ हो,
राति चाहिँ ठ्याप्पै लगाइदियो भने सबै भित्रै माउ हुन्छ क्या।
ए त्यो जति दुलो देखे पनि एउटै मात्रै हो।
एउटै मात्रै हो त त्यो त।
अँ, एउटै मात्रै हो।
ए अँ अँ
त्यो यस्तो कालो देखिन्छ, त्यो चाहिँ बाहिरको कभर हो होइन। कभर त्यो ठुलोमा त त्यो ढुङ्गाले पनि तलबाट बिस्तारो गएकोले त छेड्दैन।
ए
अँ त्यही भयो।
अनि त्यो चाहिँ दुलो एउटै मात्रै हुन्छ, त्यसको दुलो पत्ता लगाएर बेलुकी सबै भित्रै बसेको हुन्छ। अनि त्यो अलिकति मटेरियल छुस्से आएर त्यो दुलो बुझाइदियो भने त सबै मऱ्यो होइन। अनि हाम्रो गोरेयाप्पा बुवाले बिहान दिउँसै भन्छ, हौ कहीँलाई मेरो आज अरिङ्गाल गर्नुपर्ने छ हौ भन्यो भने भरे आयो, कहीँलाई लु मैले मट्टितेल लगाएर बुझाएर आएको छु, जाउँ जाउँ
साइला हो को तमान त केसी हो नि अब।
होइन राखेको मान्छे त्यो त्यत्तिकै राखेको मान्छे हो, नेपालीले
ए ए
जाउँ जाउँ भन्यो।
राखेको।
आई तमान त केसी हो नै।
अनि गएँ, अनि त्यहाँबाट मैले त दुलो बुझाएको छु भन्यो भने यसो यसो गरेर यसो ठोकठोक बनायो, अनि यसो कान थापेको बुढोलाई थाहा रहेछ गइसकेको छैन।
ए झ्याँ गर्नु छोड्यो।
अनि त्यो नभन्दै यसो खोलेर हेरेको, यसो बालेको चलेको थिएन। अनि भरे काटी झारेर यसो हेरेको भित्र सबै मिक्स भइरहेको
ए हाल्नु चाहिँ के हालेछ?
होइन
मट्टितेल चाहिँ त्यो उयसबाट छास्सै हानिदिएको रहेछ क्या त्यो। अनि बुझाइदिएपछि त्यो ग्यास नथम्दो रहेछ क्या त्यो।
ग्यासले नि।
ए ए
तर बुवा त्यो ग्यासको चाहिँ कहानी रहेछ के भने हाम्रोमा अस्ति मिटर त्यो यताको हुँदा मिटर थियो बुवा, गएको त यत्रो रातो ऊ रहेछ क्या त्यो बारुला नि बुवा, बारुला
त्यो मौरी।
ए बारुला।
रातो बारुलामा। अनि यस्तो गरेको त झ्याप्पै आयो है, झन् टोक्नु रोकेन मलाई।
हजुर
अब के गर्नु त, मलाई फेरि चिन्ता लाग्यो, अब यसलाई त भाग्नै पऱ्यो त्यसरी।
यो लगाइदिनु न, म खेल्ने।
मिटर अब मिटर त चेन्ज गर्नुपर्ने अवस्था थियो कि बुवा।
पर
यस्तो माटो भइरहेछ।
त्यो खुट्टा पहिला पखाने।
ल ल, अनि हिलो खेल्छु नि। ए हिलो भनेको माटो।
अहिले दिक्कुहरूले तेरो नि
भान्जी खोइ आज नाचेको छैन हौ, कोमाको यत्रो बर्थडेमा कहाँ नाच्नुपर्छ है। अनि
लु नाचो गीत गाऊ कान्छी असो ओत्रा ओत्रा पसो यो गफ सुनेर त लाग्दैन।
अहिले
रात बित्छ त आमा।
रात बित्छ।
बेला बेला तिमी आफै सम्झिँदै हाँस्दै हुनुहुन्छ।
मेरो कुखुराहरू आज त्यसै बस्या।
व्रत बस्या बस्या हो।
व्रत बस्या छैन, सेलले बसायो भने पो
त्यहाँ तिमीलाई
नो कान्छी काइलौ अब आँखा टसिङे नि।
मेन।
लु कान्छी आँसु।
नाना ताली दिएको न।
छोराहरूको
ऊ खुसी।
के त आमा जानुहुन्छ?
हिँड्दै हिँड्दै।
एकछिन बस्नु, ज्वाइँ आउँदै हुनुहुन्छ हौ।
होइन होइन, म हिँडेरै जान्छु, मेरो टस्छ बिस्तारै।
मैले पनि समितिको फेरि
ओए काइलौ।
ए लु तिमीमा।
भगवान्ले रक्षा गर, जाति गर।
ल। अँ, ल ल तिमीमा।
अर्को सालको बर्थडे पनि यस्तै गर्नुपर्छ, एउटा दियो थपेर।
माइजूको बर्थडे, आमा लोकोन्दी।
त्यसो त भयो त।
नागरिकताको आधारमा त आमाको त बहिनी नै छ नि।
बाबा इन्द्रेणीको काण्ड छ नि हौ, गाह्रो छ यो। अहिले भन्नु त आमाले रिसाउनु थाल्छ पो यहाँ।
होइन, अस्ति त्यहाँ मलाई पनि कुरो गरेर समिति भयो, अहिले यो तातेको भएर नगर्नु, अब अर्को साल उहाँको उमा पुग्छ, त्यतिखेर बकाइदा पत्र काट्ने बोलाउने गर्ने।
त्यो दिनको कहानी त यस्तो भयो, त्यो दिन त नि आमाले त मलाई त नि दुई शब्द भनेको म चाहिँ फेरि केही भन्ने आमालाई उहाँको मनै छैन रहेछ, चित्त दुखेको रहेछ कि। फोन गर मलाई, राकेश दाइले फोन गर, म त यसो इन्द्रेणी भर्खर लोनतिर निस्केको थिएँ, राकेश दाइ प्रिटी फोन आएको। म त अब नर्मल ल दाजु सेवा त्यो ऊ पो बोल्छ, त्यो अब खगेन्द्र सर पो बोल्छ, म खगेन्द्र भाइ आउनु पऱ्यो यहाँ गएँ। गएको त कहानी त फेरि सम्मानको कहानी मैले राम्रो हो त, ठिकै छ ओके, किन ठिक छ आमालाई गर्नुभयो तपाईँ राम्रो हो भनेर भने, भन्यो फुर्के मान्छे होइन भनेर भने। अनि लु अनि आमाको विवरण दिनु न मलाई, फोटोहरू दिनु हुन्छ म दिन्छु भनेर दिए पनि आधी चाहिँ दिइ पनि सकेको थिएँ त्यो आशिष भाइलाई। फेरि एकछिनपछि फोन आउँछ, राखेको दाइको आउँछ, टुन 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 आयो, हेलो भनेर यहाँ आउनु पर्यो भन्छ। किन हौ भनेको, यस्तो आमा आउला छ
भाउजू अलि त्यो कुकुर छ भने कुकुरलाई लगाइदिनु।
कुकुरलाई
ए भाउजूहरू चाहिँ आउनुहुन्न?
भाउजू भर्खर
होइन, जुठो चाहिँ।
कुकुरहरू त्यो अलिकति जुठो नभए पनि सफाइ भए पनि दिँदा
अनि तपाईँको यसो गरेर गएको त आमा त नि यत्रो पोका लिएर बसिराख्नु भएको छ यहाँ।
हाम्रोमा त अनि आज कुकुर बिजोग छ।
अनि आमालाई अहिलेको कुरा पो यहाँ
किन?
अनि आमाले भन्नुहुन्छ फर्काउलेको भन्नुहुन्छ। अनि आमा राम्रो हो, ठिकै छ त आमा राम्रो हो। त नबोल है भनिहाल्नु मलाई। अब त्यति भनेपछि मैले के सोचेँ त, अनि मैले त भनेको थिएँ त्यहाँदेखि फेरि आमालाई त आमाले आमाले मनै दुखाएर जान्दैन हो भनेको मैले यसो अब आमाको मोड छैन, मैले सम्झाएर पनि हुँदैन, बादल लागिसकेपछि त कहाँ हुन्छ त। अनि मैले पनि भनेँ त्यो फेरि एक्सिडेन्ट चाहिँ कस्तो चाहिँ भएको रहेछ त्यो दिनको कहानी चाहिँ देवी सट्ट साइन गर्नु पुगेको यसो हेरेको अरे फेरि त सम्मान गरिरहेको छ होइन हाम्रो आमा नि, हाम्रो आमा फेरि त छैन। अनि आमालाई हतार फोन गरेछ नि त, बोलाएछ आमा, माइजू त पुग्नु भएछ। माइजू पनि मैले पछि बुझ्दा त बुवालेको अनिच्छा अरूले चाहिँ अब लगेर गएको रहेछ क्या। त्यो मैले सबै सुनेँ। तर मैले भनेको के भने मैले त अब त्यो त्यस्तो पनि गर्ने अब ठिकै छ बुवालाई त्यो यो कुरा मैले हाम्रो घरको सबै कुरा बुवालाई थाहा हुन्छ, बुवालाई त्यो बुवासँग कुरा नगरौँ न, किन टेन्सन लिनु, अब ठिकै छ गरौँ, समितिले गरि त हाल्यो
होइन, त्यो दिन म के कार्यक्रम थियो, म भएको
तपाईँ उता हुनुहुन्थ्यो नि त्यो
ज्ञान थियो होला।
के थियो बुवाको।
ज्ञान थियो।
अब मैले बुवाबाट मिस्टेक हुनु भनेको त साह्रै गाह्रो दुःख हो भन्ने मैले कुरा गर्नु गरेँ होइन, यो कुरा भने होइन त्यो तिमी लानुहुन्थेन, पत्र आउँथ्यो के हुन्छ भनेर देवीलाई गाली निकै गरेँ मैले रिसाएँ नि।
होइन, यो कुरो चाहिँ मैले पोहोर पनि राखेको थिएँ नि। अनि म त त्यो खगेन्द्रले होइन चलाउँछ यसो यसो भयो, मैले त सिधा होइन को बाठो भएर त्यो गरेँ। पोहोर साल मैले त्यो कुरो राखेको कि हाम्रो मेरो बढी आमा हो, 100 सालको मान्छे, अब त्यो हिसाबले पोहोरै पुग्यो, पोहोर चाहिँ नागरिकताको हिसाब भनेर अहिले कसले चाहिँ सम्मान गर्यो होइन। त्यहाँ त यस्तो सिचुएसन
त्यो कथा बिग्रियो क्या त।
अब यस्तो भएछ। अब मैले चाहिँ हाम्रो अमरलाई भनेको थिएँ, भरे आमालाई मैले त नगर्ने आमाको भनेको त्यहाँ उ गर्ने भनेको छ त आमालाई लगेर जाए भने।
अनि अर्को अब फेरि यस्तो सम्मानमा छेत्री बाहुन अगाडि नै पुग्छ, त्यो छेत्री बाहुनको टोलीले गरिसकेछ। अनि अन्तिममा हाम्रो आमा र आमालाई राखेको, अनि तिमीलाई लिएछ।
माइजूहरूको
अनि फेरि अब भरे आमा पनि कन्फ्युज के भएछ भने अब त्यो आमालाई सम्मान पत्र दियो
म भन्दा जेठी यता बसिरहेको छ।
होइन, आमालाई चाहिँ के भएछ भने अब मेरो चाहिँ त्यो के भएर मैले चाहिँ त्यो अब नानालाई चाहिँ अब त्यो अर्कै भएर नदिएको होला भन्ने सोचेछ। अनि त्यस्तो सोचेछ। अब त्यहाँ म भएको भए चाहिँ त्यो ह्यान्डल गर्थेँ म देवीलाई, हुन्थेन।
त्यो हुन्थेन नि। मैले
अनि म त त्यहाँ समितिलाई पनि तपाईँहरू एउटा लिखितमा चाहिँ एउटा गर्ने, त्यो तपाईँहरू भानतमा गएर गर्ने हो त्यस्तो कुरो। पोहोर सर मैले भन्दा चाहिँ पोहोर चाहिँ किन गर्नु भएन योपालि गरेर अनि खगेन्द्र अनि त्यो त्यहाँ चाहिँ तालै ताला उ भएछ क्या। देवीले खगेन्द्रलाई भनेछ हाम्रो आमा 83 वर्ष बसेको किन हाम्रो आमालाई सम्मान नगरेको, हाम्रो आमालाई पनि हुनुपर्छ भने तानेर लगेछ। अब त्यही मान्छे नै आइसकेपछि त अब अनि त्यहाँबाट अकल उपाध्यक्ष, अनि अकल उपाध्यक्ष भएपछि समितिको कुरा चाहिँ अकलले भनेछ। अनि अकलले फेरि अध्यक्षलाई भनेछ गरिदिनु न भन्छ अध्यक्षले। अब त्यसो गर्दा त्यो बोर्की चाहिँ उब्रेको थियो, ओढाइदियो।
होइन यो कसको भयो यो त?
होइन बोर्की
कसलाई दिएको थियो बा?
हजुर
गोरेको आमालाई दिएको त होइन नि,
खोइ त्यो कसको
यो त भाउजूले दिनुभएको त होइन नि, कि माइजूले दिएको हो यो?
त्यो झोला भाइ
यहाँ त ऊ पो छ त।
त्यो खोइ आमालाई गिफ्ट कसैले ल्याइदिएको होला हौ।
ए त्यही त होइन बा, म त कसले पो होइन देवीले पो राखेको होला हौ। त्यसो भए
अनि फेरि त्यतिखेर सन्तोषले पनि थर्काएछ, फेरि सन्तोषले पोहोर याखालाई पनि थर्काएको।
कान्छाले त थर्काइबस्छ नि।
कसलाई? ए
याखामा पनि अब त्यतिखेर पनि कुरो हो। अब हुनु चाहिँ अब नागरिकतालाई आधार नमान्दा चाहिँ यस्तो धेरै नै विवाद हुँदो रहेछ। अब नागरिकतालाई आधार नमान्दा भनेको अब छेत्री बाहुनको त अब 60 वर्ष पुग्यो नि, यसो हेर्दा 70 वर्ष हुन्छ नि त होइन। अब त्यो सम्मान त्यस्तो पाउनेमा फेरि यिनीहरू ज्यान दिएर लाग्छ। अनि त्यो आधार चाहिँ राख्नै पर्छ भनेर नि याखामा पनि
होइन त्यो त राम्रो हो नि, नागरिकताको आधारै हुनु त हुनुपर्ने। प्रमाणीकरणै नेपाल सरकारले गरेको कुरा त हो, सरकारले गरेको कुरा त मान्ने हो। अनि
याखाको पनि।